20,000 विद्यार्थी के स्कॉलरशिप दिए फ्री में।
सेन्ट जेभियर तपाईँले फ्रीमा पढ्न पाउनुहुन्छ, केएमसी, ग्लोबल कलेज। र यदि कसैले 700 रुपियाँ पनि अफोर्ड गर्न सकिरहनु भएको छैन, त्यस्तो पनि हुन्छन्, ब्याकग्राउन्ड एकदमै कमजोर छ, फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो छैन, 700 पनि गाह्रो लाग्यो अफोर्ड गर्न भने you can message me, म फ्रीमा एड गरिदिन्छु। सो अब 5 देखि 6 लाख पैसा बचाउने पालो तपाईँको हुनुहुन्छ। बहिनीहरूको लागि चाहिँ 100 रुपियाँ डिस्काउन्ट, 789 हो भने 689 भयो, 700 हो भने 600 भयो। यदि कोही डिजेबल हुनुहुन्छ भने मात्र 500 रुपियाँ। तपाईँले जुन दिन नाम निकाल्नुभयो नि त्यही दिन तपाईँले 5 देखि 6 लाख रुपियाँ कमाइसक्नुभयो कि। यसपालि 26,888 जना विद्यार्थी क्लास 10 देखि नै, कक्षा 10 देखि नै आफ्नो एसईको लागि पनि पढ्दै जाने र साइड बाई साइड महानगरको पनि तयारी गर्दै जाने। आफ्टर एसई मेट्रोमेनिया किताब र अर्को योद्धा स्टडी मेटेरियल्स। रोपले बाँधे पछाडि अनि यसरी तानिरहेको छु, यसरी मैले ताने। डिजिटल एक्सेस भनेको के हो भन्दाखेरि तपाईँ कतै बाहिर जानुभयो अथवा झ्याउ लाग्यो पढ्दा पढ्दै भने यो पुरै जुन किताब हुन्छ नि तपाईँको मोबाइलमा आउँछ कि पिडिएफ, त्यहाँबाट तपाईँले हेर्न सक्नुभयो। अरू त्यहाँ थुप्रै फिचरहरू हुन्छ, तपाईँले त्यहाँ एक्जाम दिन पाउनुभयो, नोट्सहरू तपाईँको त्यहीँ राखिएको हुन्छ। एजुकेसन मात्र एउटा यस्तो अस्त्र हो जसले तपाईँले आफ्नो फ्यामिलीको लेभललाई अपलिफ्ट गर्न सक्नुहुन्छ कि। म्याथमा 15वटा च्याप्टर छ, सो त्यहाँ 30वटा भिडियो भयो। साइन्समा 20वटा च्याप्टर छ, त्यहाँ 40वटा भिडियो हुने भयो। नेक्स्ट हुन्छ त यहाँबाट निस्किन्छ गरेर निस्कन आफूलाई यसरी पहिला यहाँ यसरी लगाउँछ होइन, अनि त्यसपछि यस्तो राख्नुहोस्। तपाईँले राम्रोसँग हेर्न सकिरहनु भएको छ यसमा भएको सबै रेखाहरू। जस्तो मध्ये 84वटा क्वेसन सेम टु सेम किताबबाटै आएको छ, सेम टु सेम। यति मेरो कर्भ सर्फेस एरिया भयो। यो जुन प्लेन छ यो पनि रहेछ नि, यो के हो त सर्कल हो। यो प्रब्लम भयो भने ठ्याक्कै किताबको पछाडिमा जुन च्याप्टर छ त्यो पछाडिमा ठ्याक्कै त्यो च्याप्टर रिलेटेड भिडियोहरू राखिएको हुन्छ, त्यो स्क्यान गरेर तपाईँले भिडियोबाट कन्सेप्ट पनि बुझ्न सक्नुहुन्छ। गाह्रो हुन्छ। यो के हो त सिलिन्डर, माथि पनि सर्कुलर तल पनि सर्कुलर। सम्पूर्णमा नमस्कार, वेलकमिङ you to the मैलको। र आज हामी काठमाडौँ महानगरपालिकाको स्कलरसिप, एकदमै फेमस स्कलरसिप, यो स्कलरसिपमा नाम निकाल्नु भयो भने तपाईँले काठमाडौँको ठुलो टप कलेजेसमा फ्रीमा पढ्न पाउनुहुन्छ। कलेजेस लाइक सेन्ट जेभियर तपाईँले फ्रीमा पढ्न पाउनुहुन्छ, KMC, global college, Trinity college, त्यसै गरी युनिग्लोब कलेज, सिसिआरसी र अरू पनि धेरै टोटल 145वटा कलेज छन् काठमाडौँमा। त्यसमा तपाईँले 1 रुपियाँ पनि नतिरिकन फ्रीमा फुल स्कलरसिप सहित तपाईँले यो कलेजहरूमा पढ्न पाउनुहुन्छ। यो कलेजहरूको फी हेर्नुहुन्छ भने केएमसीको 5 लाख छ, सेन्ट जेभियरको 3,60,000 छ। यत्तिकै तपाईँले सेन्ट जेभियरमा नाम निकाल्नुभयो भने तपाईँले पैसा तिरेर नै पढ्नुपर्छ। अब त सेन्ट जेभियरमा इन्ट्रान्स पनि हुँदैन, त्यसमा अब इन्टरभ्यू लिएर जिपिएको बेसमा एडमिसन दिन्छ र त्यसमा पैसा लिन्छ, पैसा तिरेर पढ्नुपर्छ। तर महानगरको स्कलरसिपबाट जानुभयो भने, तपाईँले यसमा नाम निकाल्नुभयो भने तपाईँले सेन्ट जेभियर कलेजमा नै फ्रीमा स्कलरसिपमा पढ्नुहुन्छ, तिर्नु परेन पैसा। ग्लोबलको फी 6 लाखभन्दा बढी छ, युनिग्लोबको पनि 6 लाखभन्दा बढी छ, सिसिआरसीको पनि त्यस्तै छ, सबैको 4, 5, 6 लाख जस्तो फीहरू हुन्छ। सो यो पैसा तपाईँले बचाउन सक्नुहुन्छ, यो तपाईँको हातमा छ, तर त्यसको लागि सही तयारी गर्नुपर्छ। जस्ट इमेजिन, त्यो मोमेन्ट इमेजिन गर्नुहोस् त, जति बेला तपाईँले यो ठुलो कलेजहरूमा नाम निकालेर फ्री स्कलरसिपमा, फुल स्कलरसिपमा एक रुपियाँ पनि नतिरिकन पढ्नुभयो भने, नाम निकाल्नुभयो भने तपाईँको बाबा मम्मी त्यति बेला कति खुसी हुनुहुन्छ, कति प्राउड फिल गर्नुहुन्छ तपाईँमाथि। तपाईँले आफ्नो मेहनतले तपाईँको अहिलेको अर्निङ भनेकै तपाईँले स्कलरसिप अर्न गर्न सक्नुहुन्छ। तपाईँले जुन दिन नाम निकाल्नुभयो नि त्यही दिन तपाईँले 5 देखि 6 लाख रुपियाँ कमाइसक्नुभयो कि, यति रुपियाँ तपाईँले अर्न गरिसक्नुभयो। सो त्यो मोमेन्ट, त्यो प्राउड मोमेन्ट आफ्नो बाबा मम्मीलाई दिन चाहनुहुन्छ कि नै? त्यो आजको तपाईँको समयमा अहिले तपाईँले के काम गर्नुहुन्छ, तपाईँले राम्रोसँग पढ्नुहुन्छ कि पढ्नु हुँदैन, सही तयारी गर्नुहुन्छ कि गर्नु हुँदैन भन्नेमा डिपेन्ड गर्छ। सो कसरी तयारी गर्ने त महानगरको लागि कक्षा 10 देखि नै कसरी तयारी गर्ने? अब 2084मा ट्रेन्ड के छ अब हेर्नुहोस् त, 26,500 विद्यार्थीसँग कम्पिटिसन, यसपालि यतिजनाले अप्लाई गरेका थिए, नेक्स्ट इयर अझै 30,000 हुन्छ। रियल डाटा हेरौँ, यसपालि 26,888 जना विद्यार्थी महानगरको स्कलरसिपको लागि काठमाडौँ महानगर, जसमा साइन्समा मात्रै, साइन्समा सबैभन्दा धेरै कम्पिटिसन 18,996 विद्यार्थी, लगभग लगभग 19,000 विद्यार्थीले साइन्समा अप्लाई गरे। तर सिट कति छ? 2371, लगभग लगभग 2350 जस्तै भनौँ। सो 2350वटा मात्र सिट छ। It means यहाँबाट 2350 छ, 19,000, सो 17,000, 18,000, 19,000, 16,700 त यतिकै इलिमिनेट हुने भए। 16,700 विद्यार्थी त यतिकै साइन्समा जसलाई साइन्स पढ्न मन थियो काठमाडौँमा, उनीहरूले अब पैसातिर पढ्नु पर्यो कि अब अन्त आफ्नै गाउँतिर, आफ्नै घरतिर, आफ्नै टाउनतिर पढ्नु पर्यो, यदि अफोर्ड गर्न सकेका छैन भने। सो के गर्ने? नाम निकाल्नु पर्यो। त्यसको लागि हेर्ने भनेको तपाईँको मार्क्स हो, तपाईँको ऱ्याङ्क्स हो। मात्र 12.5% विद्यार्थीले स्कलरसिप पाउँछन्।
र यसमा नि यो 12.5% यो रियालिटी पनि होइन, किनभने कस्तो ट्रेन्ड छ भन्दाखेरि मैले के भने 145वटा कलेज छ, तर धेरैको टार्गेट के हुन्छ, यी 7 8 10वटा 15वटा कलेज मात्र मेन टार्गेटमा हुन्छ। योहरूमा निस्क्यो भने पढ्छन्, निस्केन भने फेरि पढ्दैनन्। लास्ट लास्टतिरको कलेजहरू पनि छोडिराख्छन्, यत्तिकै सिट खाली जान्छ तिनीहरूमा। सो यो कलेजहरूमा अझै टप कलेजमा निकाल्नु छ भने एकदमै राम्रो मार्क्सका साथ राम्रो ऱ्याङ्क्स ल्याउनुपर्छ र कम्पिटिसन मैले भने एकदमै हाई छ। हेर्नुहोस् त कम्पिटिसन कति धेरै छ। सो यतिजना विद्यार्थीमा तपाईँले 500 भित्रमा ऱ्याङ्क ल्याउनु भयो भने 26,000 विद्यार्थीमा 26,000 विद्यार्थी छ भने 500 भित्रमा ऱ्याङ्क ल्याउनु भयो भने अनि तपाईँले बल्ल एउटा राम्रो कलेज 5 देखि 6 लाख रुपियाँ बचाउन सक्नुहुन्छ त्यसमा फ्रीमा पढेर। म्यानेजमेन्टको कुरा गर्ने हो भने म्यानेजमेन्टमा अलिकति कम्पिटिसन कम छ, तर 7,200 जति फर्म भर्यो, 1,500 जति सिट छ, सेलेक्सन रेट 21% मात्र। लमा एकदमै कम सिट छ, 400ले अप्लाई गरे 75वटा मात्र सिट छ। सो ल एजुकेसन म्यानेजमेन्टमा सिट पनि कम छ, स्टुडेन्टले पनि कम अप्लाई गर्छ। जेनरली सबैभन्दा धेरै साइन्समा र म्यानेजमेन्टमा। सो यो डाटा हेर्न सक्नुहुन्छ। It means साइन्सको मात्र कुरा गर्ने हो भने 8जना विद्यार्थीमा एकजना स्कलरसिप मात्र पाउँछ, 7जना यतिकै रिजेक्ट हुन्छन्। सो कम्पिटिसन एकदमै हाई छ, तर कम्पिटिसन हाई छ भन्दैमा तपाईँलाई हाई लाग्नु भएन। कम्पिटिसन हाई छ तर तपाईँले आफूसँग कम्पिटिसन गर्ने, आफू सही तयारी गरेको छ भने तपाईँले 90 मार्क्स ल्याउनुहोस् न। तपाईँले पनि इक्जाममा पेपर दिन्छ 100 मार्क्सको, त्यसमा तपाईँले 90 ल्याउनु भयो भने अरू तपाईँले 25,000 अझै स्टुडेन्टले तपाईँको केही बिगार्न सक्छ त? त्यसमा तपाईँको त्यो पेपरमा आएर केरमिट गरिदिन सक्छ त? सक्दैन नि त। त्यो 90 मार्क्स ल्याउने कि 95 ल्याउने कि 85 ल्याउने कि 40 ल्याउने कि 35 ल्याउने, त्यो तपाईँको हातमा छ। अरूसँग तपाईँ 20,000 होस् कि 50,000ले पनि इक्जाम दियोस्, डजन्ट म्याटर। तपाईँले आफूसँग कम्पिट गरेर यति मार्क्स ल्याउनुहोस् न, कसले रोक्न सक्छ तपाईँको स्कलरसिप सेन्ट जेभियर कलेजमा? फ्रीमा सेन्ट जेभियरमा पढ्न पाउनुहुन्छ। So choices is in your hands. So कसरी तयारी गर्ने, यति कुरा त मैले भने कम्पिटिसन हाई छ, तयारी कसरी गर्ने? सो जति छिटो, मैले के लेखेको छु, जति छिटो, start early before it's too late. अब एसईको रिजल्ट पनि के हुन्छ त, एक महिनामै आउँछ। सो तपाईँले एसई पछि धेरै टाइम पनि हुँदैन, एसई पछि तपाईँसँग धेरै टाइम हुँदैन तयारी गर्नको लागि। त्यही भएर क्लास 10 देखि नै, कक्षा 10 देखि नै आफ्नो एसईको लागि पनि पढ्दै जाने र साइड बाई साइड महानगरको पनि तयारी गर्दै जाने। सो तपाईँले एसई पछि रिभाइज गर्न एकदमै इजी हुन्छ र तपाईँको कन्फिडेन्स पनि त्यति बेला एकदमै हाई भइसकेको हुन्छ र तपाईँले इजिली स्कलरसिप एक्जाम विदाउट एन्जाइटीका साथ, विदाउट कुनै टेन्सनका साथ तपाईँले क्र्याक गर्न सक्नुहुन्छ। सो अरूभन्दा छिटो, जति छिटो स्टार्ट गर्नुभयो त्यति तपाईँको चान्स हाई, किनभने तपाईँले कति मार्क्स ल्याउनु भयो डजन्ट म्याटर, तपाईँको साथीले कति मार्क्स ल्याएको छ त्यो पनि म्याटर गर्छ कम्पिटेटिभ इक्जाममा, होइन? So Balen scholarship OTP, Balen scholarship famous, यो नामले फेमस छ महानगरको स्कलरसिप। सो ओटिपी के छ त यो स्कलरसिपको? सो ओटिपी दुईवटा कुरा छ, आफ्टर एसई मेट्रोमेनिया किताब र अर्को योद्धा स्टडी मेटेरियल्स। अब यो दुवै के हो, म दुवैको बारेमा डिटेलमा एउटा एउटा कुरा हरेक कुरा भन्छु। यो एउटा किताब छ। सो यो किताब लिने र स्टडी मेटेरियल्स लिने, योद्धाको स्टडी मेटेरियल्स लिने, यो मोर देन इनफ हो तपाईँको महानगरको स्कलरसिपको प्रिपेरेसनको लागि। अरू तपाईँले केही चाहिँदैन, यति भए तपाईँलाई पुग्छ। र यो यति अफोर्डेबल छ, यति अफोर्डेबल हामीले बनाएको छ, यसरी डिजाइन गरेको छौँ कि you can't even imagine. बिस्तारै म सबै कुरा भन्छु। अब मैले भन्दैमा यो लिनुपर्छ भन्ने छैन, किन मलाई ट्रस्ट गर्ने? गर्नु पर्दैन, अभियसली गर्नु पर्दैन। ट्रस्ट कसलाई गर्ने त? कन्टेन्टलाई ट्रस्ट गर्ने, कन्टेन्ट के छ त्यसलाई ट्रस्ट गर्ने। सो म हरेक कुरा बताउँछु तपाईँलाई के छ कसो छ, यो हरेक कुरा तपाईँले बुझ्नुहुन्छ अनि तपाईँले रियलाइज गर्नुहुन्छ कन्टेन्ट के रहेछ यसको भित्रमा भनेर। ओके, सो सबभन्दा पहिला म कुरा गर्छु, दुवैको कुरा गर्छु। सबभन्दा पहिला म कुरा गर्छु योद्धा स्टडी मेटेरियल्सको। किताबको कुरा गर्ने हो भने यसपालि चाहिँ किताबबाट लास्ट मोमेन्टमा के गरिदियो, सिलेबस चेन्ज गरिदियो। 15 दिन अगाडि आएर भन्छ सिलेबस चेन्ज रे। विद्यार्थीले त्यो अनुसारले पढेको, प्रिपरेसन त गरेको थिएन, पहिला जुन सिलेबस थियो त्यो अनुसारले प्रिपरेसन गरेको थियो, लास्ट मोमेन्टमा आएर सिलेबस चेन्ज गरिदिएको थियो र किताब पनि त्यही सिलेबसमा बेस्ड भएर डिजाइन गरेको थियो। त्यही पनि सिलेबस चेन्ज गरे पनि यो किताबले 84वटा क्वेसन मिलाउन सक्यो 100वटाबाट। 100वटा क्वेसनमध्ये 84वटा क्वेसन यो किताबबाटै आएको थियो। जीके पहिला थियो, जीकेलाई हटाएर सामाजिक अध्ययन भनेर थपियो, त्यही पनि सामाजिकबाट 15वटा क्वेसन मिल्यो, किनभने हामीले जुन जीकेको पोर्सन जुन लेखेका छौँ नि त्यो प्योरली के छ त सामाजिक अध्ययनमै बेस छ, पुरै सामाजिक अध्ययनै हो। त्यही भएर अरू 5वटा क्वेसन चाहिँ एक्स्ट्रा यताउति करेन्ट अफेयर रिलेटेड अथवा अहिले चलिरहेको कुराहरूबाट सोधेको थियो। हो, सो यो किताबले अलरेडी आफ्नो रेलिभेन्स र इफेक्टिभनेस प्रुभ गरिसकेको छ, एकदमै हाई सेलिङमा परिसकेको छ। सो धेरै स्टुडेन्टले ट्रस्ट गरिसकेको किताब हो, थाउजन्ड अफ थाउजन्ड अफ स्टुडेन्ट्सले किताबलाई ट्रस्ट गरेको छ। कन्टेन्ट किताबको एकदमै पावरफुल छ र यो मैले हावा गफ पनि दिएको होइन, तपाईँले आफै बुझ्नुहुन्छ जब म हरेक एउटा एउटा फिचर भन्छु नि, किताबमा यति फिचर लेखेको छ नि, त्यो फिचर नामको लागि होइन, एउटा एउटा फिचर भन्दा तपाईँ आफै बुझ्नुहुन्छ।
ल, सो यसपालिको टपर हेर्न सक्नुहुन्छ अनिस जीसी भाइ, सेकेन्ड टपर स्वर्णिम सिग्देल भाइ, सेन्ट जेभियरमा अब पढ्न थाले नाम निकालेर। सो यिनीहरूलाई के भयो त, अब पैसा तिर्नु परेन, फ्रीमा पढ्न पायो। त्यसै गरी हरेक कलेजमा नाम निकालेको छ। केएमसी भयो, सेन्ट जेभियर भयो, ग्लोबल भयो, ट्रिनिटी भयो, युनिग्लोब भयो, अरू पनि थुप्रै स्टुडेन्टहरूले नाम निकालेका छन्। हेर्न सक्नुहुन्छ ऱ्याङ्क सेकेन्डले, ऱ्याङ्क 2 भाइले मलाई म्यासेज गरेको थियो कि हजुरको बुकले हेल्प भयो, लिएको थिएँ, यहाँ पिक्चर पनि पठाउनु भएको छ यो किताबको। त्यसै गरी बुकले लास्ट हेल्प गर्यो यो अर्को भाइले। यस्तो थुप्रै म्यासेज आएको छ, मैले जस्ट यहाँ एउटा स्याम्पल मात्रै राखिदिएको छु। अब बुक पनि अब लिँदैमा यो तपाईँले मेटेरियल्स, योद्धा मेटेरियल्स लिनुभयो, बुक लिनुभयो, त्यो लिँदैमा नाम निस्किने पनि होइन। Be clear on that. मेहनत तपाईँले आफै गर्नुपर्छ। यहाँ बुक लिने त हजारौँ विद्यार्थी छ नि त, हजारौँ विद्यार्थीले किताब किनेको छ, तर सबैको नाम निस्किया पनि छैन। फ्रेङ्कली म भन्छु यो कुरा, सबैको नाम किन निस्किन्छ? जसले पढाएको छ त्यसको मात्र नाम निस्किन्छ नि त। किताब लिए मैले घरमा पूजा गर्नले राखेँ भने त्यसले मेरो नाम निस्किने हो त? पक्कै पनि होइन। जसले राम्रोसँग त्यो किताबको भएको कन्टेन्टलाई राम्रोसँग युटिलाइज गरेको छ उनीहरूको नाम निस्किएको छ, यसमा म स्योर छु। सो यस्तो थुप्रै म्यासेज आएको छ। ल, अब हाम्रो टार्गेट चाहिँ के हो भन्दाखेरि मात्र त्यो स्टुडेन्ट होइन, त्यो स्टुडेन्ट मात्रै होइन जसको स्कुलिङ ठिकै भएको छ, एभरेज भएको छ, राम्रो भएको छ, 10 क्लाससम्म राम्रै पढ्नु भएको छ, त्यो मात्रै होइन। हाम्रो टार्गेट के पनि हो भन्दाखेरि त्यो विद्यार्थीले पनि नाम निकाल्न सकुन् जो मधेसमा छ, गाउँमा छ, सुदूरमा छ, हिमालमा छ, पहाडमा छ, काठमाडौँदेखि एकदमै टाढा छ। This is our Nepal, Kathmandu यहाँ छ। यहाँको विद्यार्थीले पनि, यहाँको विद्यार्थीले पनि, यहाँको विद्यार्थी, यहाँको विद्यार्थी, यहाँको विद्यार्थी, यहाँको विद्यार्थीले पनि काठमाडौँको सपना देख्न सकुन्, काठमाडौँमा आएर आफ्नो फ्री स्कलरसिप, फुल स्कलरको साथ पढ्न सकुन्। जसले अफोर्ड गर्न सकिरहेको छैन उनीहरूले पनि नाम निकालेर फ्रीमा पढ्न सकुन् ठुलो ठुलो कलेजमा। त्यो हो हाम्रो सपना, हाम्रो उद्देश्य। हामी त्यो उद्देश्यका साथ अगाडि बढिरहेका छौँ र हामी खुसी छौँ। ल, एउटा विद्यार्थीको मलाई म्यासेज आएको थियो, केमा हामी खुसी छौँ भन्दाखेरि यहाँ यिनीहरूको नाम निस्क्यो भने सबैभन्दा धेरै खुसी विद्यार्थी आफै हुन्छ, दोस्रो उनीहरूको बाबा मम्मी हुन्छ, तेस्रो भनेको उनीहरूको टिचर हुन्छन् र चौथो भनेको हामी हुन्छौँ। यति प्राउड फिल हुन्छ नि त्यति बेला जब उनीहरूले नाम निकालेर म्यासेज गर्न आउँछन्, मैले नाम निकालेँ दाइ। त्यो मोमेन्ट नै सबै कुरा हो क्या हाम्रो लागि। सो एउटा विद्यार्थीले के भन्यो भन्दाखेरि, ल अब यहाँ भएको कलेजमा नाम निस्केन, ल यहाँ 7 नम्बरमा भएको कलेजको नाम निस्केन, 8 नम्बरमा अथवा 10 नम्बर अथवा 12 नम्बरको कलेजमा नाम निस्क्यो भने त्यो विद्यार्थीले पनि, जो विद्यार्थी उसको स्कुलिङ राम्रो थिएन, एभरेज नै थियो, एभरेजभन्दा पनि बिलो थियो, उसलाई आँटै थिएन कि म काठमाडौँ गएर पढ्न सक्छु, त्यहाँको विद्यार्थीसँग कम्पिट गर्न सक्छु, आँट थिएन, उनीहरूले पनि नाम निकालेका छन्, स्कलरसिपमा आज पढिरहेका छन्। त्योभन्दा ठुलो कुरा के हो त? एजुकेसन मात्र एउटा यस्तो अस्त्र हो जसले तपाईँले आफ्नो फ्यामिलीको लेभललाई अपलिफ्ट गर्न सक्नुहुन्छ कि। This is the only way we have. प्रिपरेसनलाई easy, affordable र स्ट्रेस फ्री बनाउने। अफोर्डेबल त भइ नै हाल्यो, अफोर्डेबलको कुरामा गरिदिइहाल्छु। Easy, stress free. Stress free कुन मेन्टालिटी सबभन्दा स्ट्रङ हुनुपर्छ, साइकोलोजी स्ट्रङ हुनुपर्छ। यो भनेको के हो? स्ट्रेस फ्री बन्नुहोस्। अब हामीसँग के सोध्ने, कसो सोध्ने, एक्जाममा यो सोध्छ, त्यो सोध्छ, मार्केटमा थरी थरीको कुरा आउँछ तपाईँको दिमागमा। ए यो सोध्छ, ए फलानु 11 को पनि सोध्छ, महानगरमा 10 को सोध्छ, 9 को सोध्छ, 8 को सोध्छ, 12 को सोध्छ, यो सोध्छ, त्यो सोध्छ। क्ल्यारिटी एउटा हुँदैन, कन्फ्युज्ड हुन्छन् र त्यसले स्ट्रेस डेभलप हुन्छ, पढाइ राम्रोसँग हुँदैन। एउटा कुरामा स्टिक हुने, एउटा कुरालाई ट्रस्ट गर्नु पर्यो र त्यो कुरालाई ट्रस्ट गर्दा अरू केहीको टेन्सन नहोस्। हामी पनि किताबका अथरहरू इन्जिनियरिङको नेसनल लेभल एक्जाम, आइओई एक्जाम हुन्छ, सिई मेडिकल एमबिबिएसको इन्ट्रान्स एक्जाम हुन्छ, यो इन्ट्रान्स एक्जामहरू क्र्याक गरेर स्कलरसिपमा नाम निकालेर पढिरहेका छौँ। इन्जिनियरिङ त कोही एमबिबिएस महानगरमा पनि नाम निकालेका छौँ। सो बुझेका छौँ एउटा विद्यार्थीको कति तनाव हुन्छ त्यो बेला तयारी गर्ने बेला। सो त्यो तपाईँहरूलाई नहोस् भनेर त्यो अनुसारले डिजाइन गरिएको छ यो किताब र यो पुरै मेटेरियल्स। तपाईँले सबै कुरा एकै ठाउँमा पाउन सक्छौँ, एकै ठाउँमा पाउन सक्नुहुन्छ। अब इङ्ग्लिस त्यहाँ पढ्ने, साइन्स त्यहाँबाट पढ्ने, नेपाली कुन पढ्ने, म्याथमा यो पढ्ने, कन्फ्युजन हुँदैन। एकै ठाउँमा सबै कुरा तपाईँले पाउनुहुन्छ, यो बाहेक अरू यताउति केही हेर्नु पर्दैन। सो यस्तो स्ट्रेस फ्री बनाउने चाहना छ हाम्रो र हामीले त्यही अनुसारले हरेक कुरालाई डिजाइन गरेका छौँ, किनभने हामी आफै त्यो फेजबाट आएका छौँ कि जुन ठाउँमा आज तपाईँ हुनुहुन्छ, हामी पनि त कुनै समयमा त्यही फेजबाट हामीले आएको हुनाले होइन एउटै रिसोर्सेस युज गर्ने, त्यसैलाई मजाले गर्ने र त्यो रिसोर्सेसले मलाई कन्फिडेन्स दिन पर्यो कि लाइक ल यति यति यो गरिसकेपछि मेरो पुग्छ भन्ने कन्फिडेन्स मलाई दिनु पर्यो। मेटेरियल्स प्रपरली युटिलाइज गर्नुभयो भने मात्र किनेर अथवा राखेर, किताब राखेर हुँदैन।
प्रपरली युटिलाइज गर्नुभयो भने तपाईँको यो नाममा, यो कलेजहरूमा नाम निकाल्नबाट कसैले रोक्न सक्दैन, किनभने मेहनत तपाईँले आफै गर्नुपर्छ। हामीले गाइडेन्स दिने हो, सही बाटो हेराउने हो, यो राम्रो छ यो राम्रो छैन मात्र भनिदिने हो, यो यो गर्नुहोस् मात्र भनिदिने हो, गर्न त तपाईँले आफैले पर्छ। त्यसै गरी फी चाहिँ अफोर्डेबल, यति अफोर्डेबल, यति अफोर्डेबल छ, मोमो चाउमिनको प्राइस छ, त्यति धेरै अफोर्डेबल छ। ल, सो अब who can have this, यो दुवै कुरा किताब र योद्धा मेटेरियल्स कसले लिन सक्छन् त? जो एससी, अभियसली जसले एससी दिएर बस्नु भएको छ। यो भनेको हरेक सालको लागि हो, यो मात्र जुन सालमा भिडियो पब्लिस भएको छ त्यही सालको लागि होइन। तपाईँ 83मा हेर्दै हुनुहुन्छ, 84 सालमा, 85 सालमा, 86 सालमा, 90 सालमा पनि हेर्दै हुनुहुन्छ भने यो सधैँ रहिरहन्छ। त्यसरी डिजाइन गरेका छौँ हामीले। जति बेला पनि तपाईँले आएर हामीले म्यासेज गरेर यो चाहिँ लिन सक्नुहुन्छ, यो सधैँको लागि हो। सो तपाईँले एससी पनि दिइसक्नु भएको छ भने you can, अथवा तपाईँ क्लास 10मा हुनुहुन्छ भने पनि you can. Class 10बाट नै अरू कम्पिटिटरभन्दा अगाडि बस्ने। ल, सो अब किन लिने, किन अहिलेदेखि नै तयारी गर्ने त भन्ने क्वेसन आउँछ। सो कोही अहिलेदेखि नै किन तयारी गर्ने भन्दाखेरि मैले भनिसकेँ, कम्पिटिसन एकदमै हाई भइसकेको छ। तपाईँले नाम निकाल्नुभयो अनि मात्रै तपाईँले कसैले सोध्न आउँछ, नत्र कसैले सोध्दैन। सो नाम निकाल्नुपर्छ, त्यसको लागि तयारी गर्नुपर्छ र अरूभन्दा अगाडि हुनुपर्छ। त्यही भएर र अर्को कुरा, एउटा नयाँ इन्ट्रेस्टिङ कुरा के आएको छ भन्दाखेरि यसपालिदेखि 2000 पहिला 2080मा एक्जाम भयो, 2081मा एक्जाम भयो, 2082मा एक्जाम भयो र 2083मा एक्जाम भयो। अहिलेसम्म यति एक्जाम भएको छ मैले यो भिडियो बनाउँदै गर्दाखेरि। सो यसमा एकदमै इजी, भेरी इजी क्वेसन थियो, दायाँ बायाँ यताउति केही पनि होइन। र यो दुवै सालमा ठिक ठिकै मोडरेटली, तर 2080 सालमा चाहिँ मात्र 5000 स्टुडेन्टले मात्र इक्जाम दिएका थिए, 5 सालमा मात्र कम्पिटिसन थियो। 2081मा यो चाहिँ लगभग 12,000तिर पुग्यो, 2082मा 18,000 पुग्यो र 2083मा यो चाहिँ अब 27,000 जति पुगिसक्यो। सो कम्पिटिसन अब बढिसक्यो, कम्पिटिसन जसरी बढिरहन्छ क्वेसन पनि लेभल अप हुँदै जान्छ। सो यसपालि चाहिँ अलिकति बढी कन्सेप्चुअल क्वेसन सोधिएको थियो, जसले कारणले गर्दाखेरि 2082मा हाइएस्ट मार्क 95 थियो, यसपालि हाइएस्ट मार्क मात्र 92 भयो। सो कन्सेप्चुअल क्वेसन अब मात्र तपाईँले सिधै घोकेर अथवा यो गरेर त्यो गरेर हुनेवाला छैन। अब तपाईँले एकदमै खत्रै तयारी गर्नुपर्छ, कन्सेप्ट लिएर, हरेक कुराको कन्सेप्ट लिएर पढ्नुपर्छ, किनभने क्वेसन लेभल अप भइसक्यो। यस्तो क्वेसन अब सोध्न थाल्यो। पास्ट इयर क्वेसनहरू के कस्तो छ त्यो पनि हामीले प्रोभाइड गर्छौँ, किताबहरूमा सबै हुन्छ। सो त्यो अनुसारले तपाईँ बुझिहाल्नुहुन्छ कुन लेभलको क्वेसन सोध्छ। अब पहिला चाहिँ इजी थियो, लाइक फर इक्जाम्पल एउटा इक्जाम्पल नै गरौँ न। 2081 कि 80 सालमा के क्वेसन सोध्यो हिट भन्ने च्याप्टरबाट, सबैलाई थाहा हुन्छ। What is the SI unit of temperature? So यो सबैलाई थाहा हुन्छ, यो एकदमै बेसिक भन्दा पनि बेसिक क्वेसन भयो। एन्सर के हो त? केल्भिन, हैन। तर अब कन्सेप्चुअल क्वेसन कस्तो हुन्छ त्यो हेर्नुहोस्। अब यसपालि के सोध्यो, यसपालि 2083मा के सोध्यो भन्दाखेरि यहाँ एउटा कुरा छ, मास छ जसको टेम्परेचर थीटा 1 छ, यहाँ फेरि अर्को मास छ जसको मास M2 छ, यसको टेम्परेचर थीटा 2 छ। दुवैलाई मैले मिक्स गरेँ, मिक्स गर्दाखेरि रिजल्टिङ टेम्परेचर कति त, फाइनल टेम्परेचर कति हुन्छ त? सो यो के भयो त, 3-4 लेभल अफ क्वेसन भयो कि। अब पहिला तपाईँले क्युजी कस्ट एमएसडिटी थाहा हुनु पर्यो, त्यसको लागि तपाईँले अब यो चाहिँ के को आधारमा भयो त, heat loss is equals to principle of क्यालोरीमेट्रीको आधारमा अब क्वेसन सल्भ गर्नु पर्यो। Heat loss is equals to heat gained. अब यहाँ एउटा लिक्विड अर्को छ कि लिक्विड फरक छ कि के छ, अथवा यो वाटर छ, दुवै वाटर नै छ भने एस दुवै साइडमा सेम हुने भयो, ठिक छ। सो कसले लुज गराएको छ, कसले गेन गराएको छ, त्यसको आधारमा निकाल्नु पर्ने हुन्छ। सो यसको लागि तपाईँले कन्सेप्ट एकदमै क्लियर चाहिन्छ। पहिला सिधै प्रेसरबाटै कुरा गर्ने हो भने सिधै यो फर्मुला त हेर्नु भएको होला, अथवा हेर्नु भएको छैन भने क्लास 10मा पढ्नुहुन्छ, हैन। सो यो पहिला सिधै यसमा तीनवटा कुरा दिएको छ अनि त्यो चौथो कुरा निकाल भनेको छ। सो सिधै भ्यालु पुट गर्ने, एन्सर लुट गर्ने थियो। तर अब चाहिँ फलानु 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 कुरा दिएको छ, फलानु फलानु कुरा यसमा यो यो भयो, सो यसको यो यो चाहिँ कम्पेयर गर्नुहोस्, ल डेन्सिटी चाहिँ कम्पेयर गर्नुहोस्, कसको डेन्सिटी धेरै कम। सो यसको लागि तपाईँले कन्सेप्ट छैन भने तपाईँले यस्तो क्वेसनहरू गर्न सक्नु हुँदैन, यसमा घोकेर चाहिँ हुँदैन। त्यस्तो टाइपको क्वेसन अब सोध्ने भइसक्यो, किनभने कम्पिटिसन बढेपछि यस्तो क्वेसनहरू अब राख्नै पर्छ। त्यो चाहिँ अब एमबिबिएसहरूमा, एमबिबिएसको इन्ट्रान्स भयो, इन्जिनियरिङको इन्ट्रान्स भयो, त्यसमा त मात्रै यही क्वेसनहरू सोध्छ, यस्तै क्वेसनहरू सोध्छ, त्यसमा यस्तो सिधै डाइरेक्टलीवाला सोध्दैन। म तपाईँलाई डराउनुको लागि पनि भने होइन। 2082को प्लेलिस्टमा गएर भिडियोहरू हेर्नुहोस्, 2081को भिडियोहरू हेर्नुहोस्, मैले एकदमै क्लियरली भनेको छु क्वेसन धेरै इजी आउँछ। मैले के को आधारमा भनेको थिएँ त त्योभन्दा अगाडि सालको आधारमा भनेको थिएँ कि यस्तो यस्तो कति इजी क्वेसन सोधेको थियो, ल मलाई यो च्याप्टर पढाएको छु भने त्यो आउने रहेछ, त्यो क्वेसन आउने रहेछ। सो मैले त्यो आधारमा भनेको थिएँ। तर अब चाहिँ म किनभने क्वेसन कम्प्लेक्स भयो, अब यसपालि यस्तो क्वेसन सोध्यो, त्यही भएर अब 2084मा पनि अब अझै लेभल अप गर्छ, हरेक साल त बढाउँदै गइरहेको छ नि त, हरेक साल बढ्दै गइरहेको छ लेभल। सो सो तपाईले रिस्क लिने ठाउँ होइन, इक्जाम दिने ठाउँ त एकचोटि तपाईले मात्र इक्जाम दिन पाउनुहुन्छ, त्यसपछि तपाईले इक्जाम दिन पाउनु हुँदैन। तपाईले 2084 मा भन्नुहुन्छ म इक्जाम दिन्छु, त्यसपछि नाम निस्केन भने तपाई 2085 मा फेरि इक्जाम दिन पाउनु हुँदैन, एकचोटि मात्र दिन मिल्छ। सो त्यही भएर कि त त्यति बेला राम्रो मार्क्स आयो त नाम निस्क्यो, स्कलरसिप पाइयो, बिग्रियो भने पाइएन। त्यही भएर तयारी दह्रो बनाउनुपर्छ। This is Metromania किताब, कसरी लिने, कहाँबाट लिने त्यो पनि म सबै कुरा भन्छु। सो यसको प्राइस कति छ? 820 रुपियाँ छ। अहिले सेल चाहिँ चलिरहेको बेला 25% डिस्काउन्ट हुन्छ, तर जेनरली चाहिँ 20% डिस्काउन्ट हुन्छ। यहाँ मिस्टेक भएको छ, सेलको बेला मात्र 25% डिस्काउन्ट हुन्छ, नत्र अरू टाइममा 20% डिस्काउन्ट हुन्छ र 20% डिस्काउन्ट गरेर 875 पर्न जान्छ। ल, अब कसैलाई यो पनि महँगो लाग्यो, तपाईले के सोच्नुपर्छ भन्दाखेरि 5 देखि 6 लाख रुपियाँ मलाई बचाउनु छ भने तपाईले 1000-1500 इन्भेस्ट गर्न सक्नुहुन्छ। राम्रो कुरामा, एकदमै राम्रो कुरामा 1000 देखि 1500 रुपियाँ इन्भेस्ट गरेर तपाईको 5 देखि 6 लाख रुपियाँ बचिरहेछ भने त्यो कुनै ठुलो कुरा पनि होइन। ओके, सो कसैलाई यो पनि महँगो लाग्यो भने तपाईले मात्र डिजिटल बुक लिन सक्नुहुन्छ, तपाईले आफ्नो मोबाइलमै किताब पढ्न सक्नुहुन्छ। डिजिटल बुक मात्र 500 रुपियाँ पर्यो, अझै अफोर्डेबल भयो नि त। तपाईले किताब लिनुभयो भने किताबभित्र क्युआर कोड राखिएको हुन्छ, त्यसमा तपाईले डिजिटल यो चाहिँ फ्रीमा पाउनुहुन्छ। यो 500 वाला जुन कुरा छ नि, यो चाहिँ फ्रीमा पाउनुहुन्छ। किताब 875मा लिनुभयो र यो चाहिँ तपाईले फ्रीमा पाउनुभयो र मात्र यो लिनुहुन्छ भने 500 पर्यो। कति अफोर्डेबल चोइसेस, हरेक चोइसेस तपाईले एभाइलेबल छ, मेन कुरा पढ्नु पर्यो। सो यो फिचरहरू छ, डिजिटल एक्सेस फ्रीमा पाइन्छ, त्यसमा किताबमा भिडियोजहरू पनि राखिएको छ, क्युआर भिडियोजहरू छ कन्सेप्ट क्लियरको लागि। त्यसपछि च्याप्टर वाइज नोट्स छ, worked out example, past year question, chapter wise past year question. So यो र यो एकदमै राम्रो फिचर छ, इङ्ग्लिस नेपाली दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ। र यो चाहिँ म यो सबै फिचर डिटेलमा एउटा एउटा भन्छु। ओके, सबभन्दा पहिला योद्धा स्टडी मेटेरियल्सको कुरा गरौँ। सो अब 5 देखि 6 लाख पैसा बचाउने पालो तपाईँको हो। Study plus two in free Yoddha study materials के हो त्यो हेरौँ। योद्धा स्टडी मेटेरियल्स के हो भन्दाखेरि प्री रेकर्डेड फेस लेक्चर आउँछ यसमा। भनेपछि हरेक लेक्चर, हरेक सब्जेक्टको यहाँ लेखौँ, हरेक सब्जेक्टको हरेक च्याप्टर, इच च्याप्टर को भिडियो, रेकर्डेड भिडियो, पुरै एकदमै मजाको कन्सेप्ट क्लियरिङ भिडियो छ। तपाईले कुनै एउटा च्याप्टर, लाइक फर इक्जाम्पल कुनै एउटा च्याप्टर साइन्सको छ अथवा म्याथको छ, एउटा च्याप्टर छ भने त्यसको एउटा पार्ट 1 हुन्छ र अर्को पार्ट 2 हुन्छ, दुईटा पार्टमा हुन्छ हरेक च्याप्टर। सो अब तपाईँ आफै सोच्नुहोस् कतिवटा च्याप्टर छ। म्याथमा 15वटा च्याप्टर छ, सो त्यहाँ 30वटा भिडियो भयो। साइन्समा 20वटा च्याप्टर छ, त्यहाँ 40वटा भिडियो हुने भयो। इङ्ग्लिसमा लगभग 20वटा च्याप्टर छ, सो त्यहाँ पनि 40वटा भिडियो हुने भयो। नेपालीमा 12-13वटा च्याप्टर छ, त्यहाँ पनि 24वटा जति भिडियो हुने भयो। सो त्यस्तै, सो पार्ट 1 मा के हुन्छ भन्दाखेरि यसमा पुरै थ्योरी, जुन कि एकदमै हट हुन्छ। तपाईले थ्योरी बुझ्नुभयो, कन्सेप्ट तपाईले बुझ्नु भएन भने तपाई सिधै क्वेसनमा जम्प गरेर पनि काम छैन। सो थ्योरीको कन्सेप्ट क्लियर, मजाको एकदमै कन्सेप्ट क्लियर भएर भिडियोहरू बनाइएको छ। अलरेडी रेकर्डेड छ यो, कुनै क्लास चलिरहेको बेला त्यहाँ रेकर्डेड मात्र छैन, यो प्रोपरली रेकर्डेड नै हो। लाइक जसरी मैले यो भिडियो रेकर्ड गर्दैछु नि त, त्यस्तै त्यो भिडियो पनि हरेक च्याप्टरको भिडियो रेकर्डेड हो। म तपाईलाई टिजर ट्रेलर पनि हेराउँछु, यहाँ ट्रेलर म हेराउँछु। पार्ट 2 मा के छ त, क्वेसन इनफ प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस क्वेसन। र प्र्याक्टिस क्वेसन पनि हामीले 3 लेभलमा गर्छौँ। पहिला रिकल इजी इजीवाला क्वेसन टाइप छुट्याएर गर्दा पहिला इजी इजी गऱ्यो, त्यसपछि अलि लेभल अप गर्दै गयो भने कन्फिडेन्स पनि बुस्ट हुँदै जान्छ। सो रिकल क्वेसन, त्यसपछि इन्टरमिडिएट क्वेसन गर्छौँ हामीले, त्यसपछि च्यालेन्जिङ क्वेसनहरू पनि, लेभल अपवाला क्वेसनहरू पनि गर्छौँ। सो तपाईँ सिधै च्यालेन्जिङमा अथवा इन्टरमिडिएटमा जानुभयो भने तपाईँलाई कम्प्लेक्स लाग्न पनि सक्छ, गाह्रो लाग्न सक्छ। सो त्यही भएर बिस्तारै राम्रोसँग इजी इजीबाट लेभल अप गर्दै कम्प्लेक्स क्वेसनतिर जाने हो। सो त्यो अनुसारले हामीले पार्ट 2 मा काम गर्छौँ। सो यति हुन्छ हरेक सब्जेक्टको हरेक च्याप्टरको दुईवटा पार्ट हुन्छ यसरी। सो यो भयो तपाईँको प्री रेकर्डेड फेस लेक्चर्समा, ठिक छ। त्यसपछि कन्सेप्ट भिजुअलाइजेसन मैले भनिसकेँ, एकदमै मजाको। र यो भनेको तपाईँले एसईमा धेरै युजफुल हुन्छ, तपाईँले क्लास नगए पनि तपाईँलाई फरक पर्दैन, त्यस्तो भिडियो बनाएको छ। एसईमा तपाईँले साइन्स म्याथको क्लास गर्नु भएन भने पनि तपाईँलाई फरक पर्दैन, किनभने कन्सेप्ट त्यही हो, पढ्ने त्यही हो। मात्र अब महानगरमा सोध्ने तरिका के भयो त, यहाँ एमसिक्यू सोध्छ, त्यहाँ चाहिँ के सोध्छ त, थ्योरी बेस सोध्छ, लाइक डिस्क्रिप्सन फर्ममा सोध्छ, what is this, what is this, explain this, make figure, त्यही क्वेसन त सोध्ने हो एसईमा। सो तपाईँलाई कन्सेप्ट क्लियर छ भने सो यो तपाईँलाई यो भिजुअलहरू, यो प्री रेकर्डेड लेक्चरहरू तपाईँलाई एसईको लागि पनि उत्तिकै हेल्प हुन्छ, दुवै ठाउँको लागि तपाईँलाई भयो, किनभने सिलेबस के हो, सेम हो, जे एसईमा सोध्छ त्यही यहाँ पनि सोध्छ, तर सोध्ने तरिका मात्र फरक हो, त्यो मात्र हामी सिक्छौँ। र थ्योरी मैले भनिसकेँ थ्योरी चाहिँ तपाईँलाई एसईमा पनि काम लाग्छ र एमसिक्यूहरू पनि काम लाग्छ, किनभने एसईमा पनि त 10वटा कति एमसिक्यू त सोधिरहेको हुन्छ। ल, त्यसै गरी स्मार्ट थ्योरी नोट्स भयो, तपाईँले पुरै नोट्सहरू हामीले प्रोभाइड गर्छौँ, एकदमै मजाको नोट्सहरू छ। यहाँ स्याम्पल मैले राखिदिएको छु, हेर्नुहोस् त। एकदमै तपाईँले केही लेख्नु पर्दैन यताउति, मात्र पढ्ने, तयारी गर्ने मात्र, क्वेसनहरू प्र्याक्टिस गर्ने मात्र। नोट्सहरू तपाईँले यहाँ हामीले प्रोभाइड गरिदिन्छौँ। सो यहीँबाट नोट्सहरू हेर्ने, कति मजाको एकदमै मजाले सबै कुरा लेखिदिएको छ। र किताब छ भने त नोट्स पनि चाहिँदैन, सेमै कुरा हो। किताबमा अझै राम्रोसँग हरेक कुरा लेखिएको हुन्छ, मोडिफाई गरेर एकदमै भनौँ न, त्यहाँ अब कुनै क्वेसन यो रिलेटेड छ भने ठ्याक्कै त्यसको तलमा राखिदिएका हुन्छौँ। सो त्यहाँबाट अब किताब छ भने फिजिकल कुरा हो नि त किताब भनेको, सो हामीलाई पढ्न पनि इजी हुन्छ होइन। सो त्यही भएर तपाईँलाई जे इजी लाग्छ त्यो काम गर्नुहोस्, मेरो काम हो सबै कुरा भनिदिने। त्यसै गरी प्र्याक्टिस क्वेसन भयो, अनि त्यसपछि मक टेस्ट पनि हुन्छ। अब तपाईँले रियल इक्जाम मक टेस्ट कस्तो हुन्छ, मक टेस्ट भनेको इक्जामको प्याटर्न अनुसार नै त्यही प्याटर्नमा हामीले तपाईँले क्वेसनहरू प्र्याक्टिस गराउँछौँ र त्यसमा कति मार्क्स ल्याउनु भयो त्यो अनुसारले गाइडेन्स दिन्छौँ कि ल तपाईँको यो पुगिरहेको छैन, तपाईँको यहाँ मिस्टेक भइरहेको छ अथवा यो भएको छ, सो त्यो अनुसारको पनि हुन्छ। सबभन्दा ठुलो भनेको पर्सनल गाइडेन्स दिन्छौँ हामीले, पर्सनल गाइडेन्स। कुनै लाइभ क्लास हुँदैन, ओके, यो कुनै प्रि रेकर्डेड भिडियो छ, नोट्स र प्र्याक्टिस क्वेसनहरूको एउटा मेटेरियल छ, स्टडी मेटेरियल्स, तपाईँले चाहिने मेटेरियल्सहरू मात्र छ, ओके। कुनै लाइभ क्लास हामीले चलाउँदैनौँ, लाइभ क्लास छैन, सेल्फ स्टडीको लागि, तपाईँले आफै तयारीको लागि बनाइएको हो यो, ठिक छ। र त्यसै गरी मैले भनिसकेँ एसईको लागि यो एकदमै धेरै युजफुल हुन्छ। र पर्सनल गाइडेन्स, यो के हुन्छ, जर्नी बेला तयारीको बेलामा एउटा सही गाइडेन्स पनि चाहिएको हुन्छ। यदि त्यस्तो गाइडेन्सको तपाईँले निडेड हुन्छ भने you can contact me at this number. Guidance चाहिएको छ भने कि लाइक दा यो भएन अथवा यो मिलेन, मलाई यो छ अथवा त्यो छ भनेर you can message. र यो जोइन गर्नेलाई मात्र गाइडेन्स हुन्छ भन्ने हुँदैन। मैले चाहिँ 700 भन्दा बढीलाई पर्सनली वाट्सएपमा रिप्लाई गरेको छु। टाइम त्यति भ्याउँदैन, त्यही पनि जति बेला टाइम फ्री हुन्छ त्यति बेला गरेर पनि चाहिँ सबैलाई चाहिँ रिप्लाई गरेको छु। र युट्युबहरूमा त दसौँ हजार, ग्रुपहरूमा त धेरै छँदैछ, ठिक छ। सो नलजाउनु होला, जोइन गर्नैपर्छ भन्ने पनि छैन, नजोइन गरेको लागि पनि म गाइड गर्छु, सही गाइडेन्स दिन्छु, जति सकिन्छ म गर्छु। किनभने यो के भन्छ, यो पैसा लिएर काम गर्ने is not त्यो, त्यही चाहिँ यो एउटा उद्देश्य होइन। उद्देश्य के हो त, तपाईँको नाम निस्किनु पर्यो, तपाईँ फ्रीमा पढ्न सक्नु, त्यति हो उद्देश्य हाम्रो। त्यसै गरी यो लेक्चरको कुरा गर्ने हो भने यो फेस लेक्चर हो, फेस रेकर्डेड। र केमा हुन्छ त, फेस रेकर्डेड छ प्लस व्हाइट बोर्ड। ल यसको इम्पोर्टेन्स चाहिँ बुझ्नुहोस् है। Face recorded plus white board भनेको के हो? सो मैले मुख हेराएर पढाएको छु, कुनै कुनैमा इङ्ग्लिसहरूमा चाहिँ मुख नहेराएको पनि हुनसक्छ। सो लाइक तर मेन कन्सेप्चुअल लाइक साइन्स र म्याथहरूमा फेस रेकर्डेड हुन्छ। मेन भनेको साइन्स र म्याथ हो। साइन्सबाट 30 मार्क्स सोध्छ, म्याथबाट 30 मार्क्स सोध्छ, सामाजिकबाट 20 मार्क्स, अनि इङ्ग्लिसबाट 10, नेपालीबाट 10। यही हो तपाईँको pattern. So face recorded plus white board. अब व्हाइट बोर्डमा पढाउँछु, जति पनि डिजिटलाइज भइसके पनि, स्मार्ट बोर्डहरू आइसके पनि जुन फिल व्हाइट बोर्डमा हुन्छ नि त्यो अरू केहीमा हुँदैन। व्हाइट बोर्डबाट लेखाएर एउटा एउटा कुरा लेखाएर पढाउनुको छुट्टै मजा छ र पढ्नेको पनि छुट्टै मजा छ। मैले तपाईँ यतिकै स्लाइड लाएर हेराइदिएँ भने, स्लाइड लाएर हेराइदिएँ, ल यो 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 छ, तपाईँको दिमागमा धेरै कुरा ग्र्याब हुँदैन। तर मैले लेखाएर एउटा एउटा कुरा मैले लेखाएर पढाएँ, फोर्स भनेको यो हो, ग्राभिटेसन भनेको यो हो, यसरी यसरी यहाँ फिगर छ, यस्तो यस्तो छ भने त्यति बेला धेरै क्याच गर्छ। यो साइकोलोजीले भनेको कुरा हो, एक्सपेरिमेन्टल रिसर्च भएको कुरा हो यो। त्यही भएर हामीले व्हाइट बोर्ड युज गरेका छौँ। फेरि चाहिने ठाउँमा थ्योरीहरूको लागि जेनरली व्हाइट बोर्ड युज गरेका छौँ 90% ठाउँमा। र जहाँ चाहिँ स्लाइड नै चाहिन्छ, ट्याबमै पढाउनुपर्छ, क्वेसनहरू ट्याबमै गराउनुपर्छ, अब क्वेसन त्यहाँ बोर्डमा लेखियो, सो टाइम वेस्ट बढी हुन्छ नि त। हो, सो त्यस्तो ठाउँहरूमा चाहिँ हामीले ट्याब पनि युज गरेका छौँ। यही जसरी ट्याब यहाँ छ नि त्यस्तै ट्याब युज गरेर लेखाएको छौँ, लेखाएर पढाएको छौँ। ओके, सो एकदमै राम्रो राम्रो फिचरहरू छ। त्यसै गरी इक्जाममा क्यालकुलेटर अलाउ हुँदैन। सो हामी यो कुरा कसरी हातैले सल्भ गर्नुपर्छ, सो कसरी एकदमै छिटो टाइम पनि फ्याक्टर हुन्छ नि त। अब एकदमै मैले धेरै टाइम लगाएर एउटै क्वेसन गरेँ भने त्यहाँ मेरो धेरै क्वेसन छुट्ने चान्स हुन्छ। मात्र तपाईँले 100 मार्क्स 2 घन्टामा सकाउनुपर्छ। सो टाइम पनि फ्याक्टर हुन्छ। सो त्यो क्यालकुलेसन ट्रिकका कुराहरू पनि सिकाउँछु त्यसमै सबै कुरा छ। त्यसै गरी कलेज सेलेक्सन, तपाईँको त्यो भइसकेपछि कलेज सेलेक्सनका कुरा आउँछन्। कलेज सेलेक्सन यति इम्पोर्टेन्ट कुरा हुन्छ, कलेज प्रायोरिटी म्याचिङ भन्छौँ, त्यो फर्म भर्ने बेला हुन्छ, अहिले तपाईँलाई चाहिँदैन, तर अहिलेदेखि नै दिमागमा राखिराख्नुहोस्। त्यो मिस्टेक गर्नुभयो भने तपाईँले 90-95 मार्क्स ल्याए पनि केही फरक पर्दैन, तपाईँको नाम निस्किनेवाला छैन। सो त्यो चाहिँ त्यसमा पनि राम्रोसँग गाइडेन्स दिन्छौँ र योहरू चाहिँ बुझिराख्नुहोस्, योहरू रिलेटेड चाहिँ बुझिराख्दा अहिलेदेखि नै बुझिराख्दा राम्रो। सो यो सबै कुरा के भन्छ हामी प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, स्कलरसिपको बारेमा हरेक कुरा बुझेर आउँदा राम्रो। सो यहाँ हेर्न सक्नुहुन्छ, लाइक यहाँ सबै कुरा छ। तपाईँले जे रिलेटेड भिडियो जान्नु मन छ यहाँ सब यो प्लेलिस्ट फलो गर्दा हुन्छ। 2083 काठमाडौँ स्कलरसिप, यो प्लेलिस्टमा हरेक कुराको बारेमा छ। ओएमआर सिट कसरी फिल गर्ने होइन, त्यसपछि कलेज कसरी राख्ने, don't fill form without choosing this, कलेजहरू कसरी राख्नुपर्छ भन्ने कुरा हुन्छ।
ल हेर्नुहोस्, सो यसरी यसरी कलेज राख्नुपर्छ। सो अहिलेदेखि नै बुझिराख्नुहोस्, फाइदाको कुरा हो यो, किनभने अहिले पनि म्यासेज आइरहेको हुन्छ, जति सिकाए नि जति जे गरे नि मिस्टेक गर्ने मान्छे भेटि नै हाल्छन्। सो त्योहरूमा पनि अभियसली गाइड गर्ने नै छौँ। ल अब यति कुरा मैले भने, तर मैले भन्दैमा विश्वास गर्नुपर्छ भन्ने छ त? अभियसली छैन। मैले त अभियसली आफ्नो कुरा बनाएको कुरालाई त राम्रै भन्छु हैन। सो मलाई विश्वास गर्नु जरुरी छैन, यस अभियसली छैन। कसलाई विश्वास गर्नुपर्छ त? आफूलाई विश्वास गर्नुपर्छ, कन्टेन्टलाई विश्वास गर्नुपर्छ। कन्टेन्ट is king always, कन्टेन्टलाई विश्वास गर्ने, ठिक छ। सो त्यसको लागि के गर्नु पर्यो? जति पनि कुरा छ तपाईँ के गर्न सक्नुहुन्छ, डेमो हेर्न सक्नुहुन्छ। डेमो हेर्नुहोस्, मैले दुई तिनवटा च्याप्टरको डेमो राखिदिन्छु र त्यो डेमो चाहिँ के गर्न सक्नुहुन्छ, त्यो डेमो हेर्नलाई यो वाट्सएपमा मलाई म्यासेज गर्नु होला। यो मेरो वाट्सएप नम्बर छ, मलाई वाट्सएपमा म्यासेज गर्नु होला। जसलाई जोइन गर्न मन छ जोइन गर्न सक्नुहुन्छ, जसलाई डेमो हेर्न मन छ म्यासेज गर्नुहोस्, दाइ मलाई डेमो हेर्न मन छ, मलाई डेमो क्लासमा राखिदिनुहोस् न भनेर। सो म डेमोमा जोइन गराइदिन्छु। तपाईँले डेमो हेर्नुहोस्, मैले राम्रो पढाएको छु, राम्रो लाग्यो भने जोइन गर्दा भयो, राम्रो लागेन भने छोडिदिँदा भयो, कोही घाटाको कुरा छ र? अभियसली छैन। सो डेमो हेर्नुहोस्। ल अब प्राइसिङको कुरा गरौँ, प्राइसिङ के कस्तो छ हेरौँ, त्यसपछि किताबको अझै कुरा बाँकी नै छ। सो प्राइसिङ के छ भन्दाखेरि यसको ओरिजिनल प्राइस के छ, 2100, 2100 छ। जति मेटेरियल्सहरू छ नि त्यसलाई जोड्ने हो भने 2100 भन्दा पनि बढी हुन्छ, तर नोमिनल फी भनेको मार्केटमा 2100 छ। तर यो कुरा चाहिँ मैले अघि पनि भने, पर्पज के हो, इन्टेन्सन के हो, एकदमै प्योर हार्टका साथ राइट इन्टेन्सनका साथ हामीले अघि बढिरहेका छौँ। सही गाइडेन्स, तपाईँहरूको स्कलरसिपमा नाम निस्कोस्, 5 देखि 6 लाख तपाईँले बचाउन सकोस्, तपाईँको प्यारेन्ट्सको मुखमा त्यो प्राउड जुन हुन्छ त्यति हो हाम्रो लागि, सबै कुरा भनेको त्यही हो। सो एकदमै अफोर्डेबल फी छ। फी कति हो? 789। फी यति मात्र छ, 789। यो भनेको कति हो? दुईजना साथी एक प्लेट मोमो चाउमिन खायो भने सक्यो यति पैसा। र यो भनेको तपाईँले जहिले जोइन गर्नुहुन्छ तहिलेदेखि नेक्स्ट इक्जाम कहिले हुन्छ तहिलेसम्म तपाईँ त्यसमै बस्नुहुन्छ, तपाईँले त्यहाँबाट आउट चाहिँ गरिँदैन। ओके, सो त्यहाँसम्म। सो लाइक अब असार छ, असारदेखि अब नेक्स्ट ज्येष्ठमा इक्जाम हुन्छ भने तपाईँले 11 महिनाको लागि त्यो एक्सेस पाउनुभयो। सो त्यस्तो हुन्छ। सो यो भनेको एक सालको लागि अथवा 9 महिना 8 महिनाको लागि 700-800 रुपियाँ धेरै जस्तो लाग्दैन मलाई, त्यही अनुसारले डिजाइन गरिएको छ। पहिलो 100 जना स्टुडेन्टलाई 700 रुपियाँ राखेका छौँ। प्लस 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 सुन्नुहोस् है त, यहाँ आधी कुरा मात्र लेखेको छ। बहिनीहरूको लागि माइनस रुपिज 100, जति प्राइस हुन्छ नि त्यसमा 100 रुपियाँ कम बहिनीहरूको लागि, ठिक छ। लाइक 789 प्राइस छ भने 689 मात्र भयो। फर्स्ट 100 स्टुडेन्टमा पढ्नुभयो भने 700 छ भने 600 मात्र भयो, ठिक छ। त्यसै गरी अब यो भन्दै गर्दाखेरि 700 रुपियाँ पनि धेरैजनालाई धेरै हुनसक्छ कि मैले यहाँ काठमाडौँमा बसेर म हरेक टाइपको स्टुडेन्टलाई बुझ्न सक्दिनँ होला, सबैको स्कुलिङ एकै टाइपको हुँदैन होला। सो यदि त्यस्तो स्टुडेन्ट हुनुहुन्छ जसलाई 700 रुपियाँ पनि धेरै लाग्यो, तपाईँको फ्यामिलीले तपाईँले अफोर्ड गर्न सक्नु हुँदैन भने तपाईँ मलाई म्यासेज गर्नुहोस् यो नम्बरमा कि दाइ मैले यो सक्दिनँ, यो प्राइस मैले पे गर्न सक्दिनँ, मलाई 700 रुपियाँ धेरै भयो, म सक्दिनँ। अभियसली हुन्छ, त्यस्तो पनि विद्यार्थी हुन्छ जसले अभियसली रियलमै सक्दैनन् कि। सो उनीहरूले पनि मलाई म्यासेज गर्नुहोस्, म फ्रीमै तपाईँलाई एड गरिदिन्छु, फ्रीमा एड गरिदिन्छु, मलाई म्यासेज गर्नुहोस्। तर त्यसको चाहिँ प्रुफ चाहिँ चाहिन्छ कि तपाईँ सक्नु, 700 रुपियाँ तपाईँ सक्नु, मिसयुज चाहिँ गर्नु भएन, एकदमै प्योर हार्टका साथ आउनु पऱ्यो, मिसयुज चाहिँ नगर्नुहोस् यो कुराको, किनभने 700 रुपियाँ धेरै पनि होइन, जसले अफोर्ड गर्न सक्दैन उनीहरूको लागि फ्रीमा, र त्यो कुराको मिसयुज चाहिँ नगर्नु होला। किनभने मलाई आज 700 रुपियाँ ठग्नु भयो भने त्यो मलाई खासै केही प्रब्लम हुँदैन कि मलाई त्यो 700 रुपियाँले केही खासमा हुनेवाला पनि छैन। म के भन्छ, एक घन्टा मात्रै क्लास लिएँ भने 1000 पे गर्छन्। सो मैले एक महिनामा 30वटा क्लास लिएँ भने 30,000 भयो कि, एक दिनमा म मल्टिपल दुई तिनवटा पनि क्लास लिन्छु। सो लाइक त्यो अनुसारले तपाईँ जोड्नुहोस् कति हुन्छ। अनि यो 700 भनेको तपाईँको एक साल अथवा 9 महिना अथवा 8 महिना जति पनि हुन्छ, यति टाइमको लागि हुन्छ। सो त्यो मेरो यो 700ले केही पनि हुँदैन। सो त्यही भएर एकदमै प्योर हार्टका साथ आउनु होला कि लाइक दाइ म साँच्चीमा यो गर्न सक्दिनँ, सो मलाई त्यो प्रुफका साथ कि लाइक म सक्दिनँ त्यो भन्नुभयो भने म तपाईँलाई फ्रीमा एड गरिदिन्छु। ओके, र त्यसरी यदि कोही डिजेबल्ड हुनुहुन्छ भने डिजेबल्डहरूको लागि मात्र रुपिज 500। एउटा प्रि रेकर्डेड लेक्चर किन त, किन राम्रो हुन्छ, रेकर्डेड लेक्चर चाहिँ किन राम्रो हुन्छ भन्नुहुन्छ भने त्यो कुरा पनि भनौँ। धेरैले लाइभ क्लास त गराउँछन् तर सिलेबस चाहिँ सकाउँदैनन्। सुरु सुरुमा एकदमै खतरा पढाएर, एकदमै खतरा दुई चारवटा क्लास गराएर त्यसपछि चाहिँ सिलेबस यति धेरै छ, पढाउँछ यति मात्र, यतिमै सेसन सक्छ अनि यतिकैमा पढाइ ल तपाईँको भयो। अब तपाईँले पैसा त दिइसक्नु भएको छ, लिने त होइन, रिफन्ड त हुँदैन। सो सिलेबस अनफिनिस्ड हुन्छ धेरै जसो केसमा, 90% अथवा 95% पनि भन्दा हुन्छ। 95% ठाउँमा यही हो, सिलेबस कहिले पनि सकिँदैन। र यहाँ चाहिँ के छ त, सिलेबस होल कम्प्लिट, कुनै कुरा छुट्याएको छ भने, रेकर्डेड छ भने हामीले तुरुन्तै रेकर्ड गरेर त्यहाँ अपलोड गरिदिन्छौँ। कति इजी फिजिबल भयो। सो सिलेबस कम्प्लिट, फाइदा भयो। तपाईँलाई जति बेला सहज हुन्छ, तपाईँले जति बेला फ्री हुनुहुन्छ, तपाईँलाई बेलुका काम होला, कसैलाई दिउँसोमा काम होला, कसैलाई रातिमा काम होला, कसैलाई बिहान काम होला अथवा केही होला अथवा कतै जानु पर्यो। सो लाइभ क्लासमा त क्लास त छुट्ने भयो, तर यो चाहिँ तपाईँले जति बेला फ्री हुनुहुन्छ त्यति बेला तपाईँले आफ्नो समयअनुसार हेर्न सक्नुभयो, तयारी गर्न सक्नुभयो। र कुनै पनि प्रब्लम भयो भने, कुनै पनि क्वेसनमा कन्फ्युजन भयो भने, बुझिएन भने 24/7 जति बेला पनि हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। ओके, र हामीले वाट्सएप ग्रुप पनि बनाएका छौँ। 2084 ब्याचको लागि हेर्दै हुनुहुन्छ भने 2084, 85 ब्याचमा हेर्दै हुनुहुन्छ भने 2085 ब्याच, लाइक जुन इयरमा अब तपाईँ दिँदै हुनुहुन्छ त्यो इयरको छुट्टै एउटा वाट्सएप ग्रुप हुन्छ, त्यसमा आउनुहोला, जोइन हुनुहोला, मलाई यही नम्बरमा म्यासेज गर्नुहोला, एड गरिदिन्छौँ। सो that तपाईँको साथीहरूसँग पनि क्वेसनहरू डिस्कसन, यताउति डिस्कसनहरू हुन्छ, फाइदै हुन्छ। त्यसै गरी यसमा चाहिँ के हुन्छ, हामीले सिनियरहरू, तपाईँको सिनियरहरू जसले इक्जाम क्र्याक गरिसकेका छन्, सेन्ट जेभियरमा, केएमसीमा अहिले पढिरहेका छन्, सिसिआरसीहरूमा, ग्लोबलमा, उनीहरूसँग पनि इन्टरेक्सन हुन्छ जुन तपाईँलाई एकदमै फ्रुटफुल हुन्छ। हामी योद्धा स्टडी मेटेरियल्सको ट्रेलर हेर्छौँ। भारतमा एउटा डायलग छ नि, रणभूमि में युद्ध हो उससे पहले मनभूमि में खेला जाता है।
काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थी के स्कलरसिप दिए फ्री में। मोहन कलेज पढेला फ्री भिसा, फ्री टिकट बिना ढौआ के।
र त्यो स्कलरसिप पाउनको लागि एन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ। सेन्ट जेभियर, केएमसी, ट्रिनिटी, ग्लोबल जस्ता कलेजहरूमा पढ्नको लागि टप ऱ्याङ्क ल्याउनुपर्छ र त्यो टप ऱ्याङ्क ल्याउनुको लागि सही तयारी गर्नुपर्छ। स्कलरसिपमा नाम निकालेर काठमाडौँको ठुलो टप कलेजमा पढ्ने चाहना सबैको हुन्छ। आफ्नो बुवा मम्मीको 5 देखि 6 लाख पैसा बचाउने र गर्व महसुस गराउने चाहना पनि सबैको हुन्छ। You to the मैलको र आज हामी योद्धा ब्याच अन्तर्गत रोपले बाँधे पछाडि अनि यसरी तानिरहेको छु। यसरी मैले ताने, यस्तो राख्नुहोस्, तपाईँले राम्रोसँग हेर्न सकिरहनु भएको छ। यसमा भएको सबै रेखाहरू जस्तो बनायो नि त, थम मैले माथितिर राखेको छु, स्ट्रेट वायर हातमा समात्ने यसरी एक्सिडेन्ट गराउन सक्छ। सो त्यस्तो त्यस्तो पनि रियाक्सन हुन्छ। दुईवटा कुरा मिसायो, बुम फुट्यो। यति मेरो कर्भ सर्फेस एरिया भयो। यो जुन प्लेन छ यो पनि एरिया छ नि, यो के हो त? सर्कल हो। यो सर्कल क्वेसन गाह्रो आउने होइन कि झुकाउन सक्नेवाला क्वेसन आउँछ। डायमन्ड किन धेरै टल्किरहेको हुन्छ? एकदमै धेरै टल्किन्छ। कार्बन डाइअक्साइड के हुन्छ त? यहाँबाट निस्किन्छ गरेर निस्कन आउनेलाई यसरी पहिला यहाँ यसरी लगाउँछ होइन, अनि त्यसपछि हातले यस्तो यस्तो के गरिरहेको हुन्छ। न्युटन बाबाले आएर त भन्यो होइन, directly proportional to product of mass. मेरो साइडमा बस्ने साथीहरूले जब टर्मिनल इक्जाम आउँछ त्यति बेला तिनीहरूले 35,000, 40,000, 50,000सम्म पे गरेर आउँछ र तपाईँले आरामले चिल भएर बस्ने, एडमिट कार्ड आइहाल्छ। Male repel, male female attract, female female repel. Same छ भने रिपेल, अपोजिट छ भने अट्र्याक्ट। यो हातले मैले कोइन टच गरेँ, त्यो अनुसारले यसमा आउने हो त, दुवै के भयो त? इन्डिपेन्डेन्ट भयो। अब भुक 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 यस्तो भएको छ भने के बुझ्नुहोस्, त्यसमा एसी करेन्ट गएको हो। 60 डिग्री गरेर यसरी योसँग, यो मेरो होरिजेन्टल छ, योसँग मलाई यसरी 60 डिग्री बनाएर गर्नु पऱ्यो, तर मलाई भिजुअलाइज भएन। यसमा एउटा सेन्सर लागेको हुन्छ। यो सेन्सर भनेको के हुन्छ त? सेन्सरको नाम हो थर्मिस्टर होइन। यो यहाँबाट बिचै बिचै यसरी काट्यो भने म के हुन्छ त? 1/2 हुन्छ। 45 डिग्री राख्यो भने 1/2 हुन्छ। सो ब्ल्याक किङ कति आउन सक्छ भन्नुहोस् त? ब्ल्याकमा किङ एउटा यहाँ आउन सक्छ, एउटा यहाँ आउन सक्छ। पोलिथिनलाई माथिबाट एकदमै कसेर समात्यो। Don't procrastinate, okay? Bathroom, public टोइलेटको smell कस्तो हुन्छ? त्यही भनेको पन्जेन्ट स्मेल हो। सो यस्तै अजिबो गरी प्रपर्टी अफ वाटरलाई हामी के भन्छौँ? एनामोलस एक्सपान्सन अफ वाटर भन्छौँ। यो सातवटा कलरमा टुक्रियो र टुक्रेपछि यसरी चाहिँ एउटा ठाउँमा गएर के भयो त? मिट भयो। त्यसलाई हामीले कन्भर्ज भन्छौँ। माथिदेखि तल फ्याँकिरहेको छौँ भने यो 1 नम्बरमा के पढ्यौँ? एट इन्फिनिटी राख्यौँ। 2 नम्बरमा म यहाँ 6 फिट मात्रै कुद्न सकेको छु भने मुनमा जाँदाखेरि मैले 36 फिटसम्म कुद्न सक्छु। मजाले रिल्याक्स गर्ने, अलिक यताउति होइन, सो अलिक ठुलो बनाउँछ। यो पोइन्टबाट पनि गएर मिट भएको छ, यो पोइन्टबाट गएर मिट भएको छ, एउटा ट्राइङ्गल बन्यो, हेर्नुहोस् त। अब नेक्स्ट पार्टमा चाहिँ हामीले अब क्वेसनहरू गर्छौँ। तपाईँलाई चाहिने क्वेसनहरू हामीले टन्नै क्वेसनहरू गराउँछौँ। यदि बच्चा यहाँ छ भने तपाईँले इजिली त्यसलाई समातेर राख्न सक्नुभयो, तर टाढा भयो भने तपाईँले समात्न गाह्रो हुन्छ। यो के हो त? सिलिन्डर, माथि पनि सर्कुलर, तल पनि सर्कुलर। प्लस टूमा आइसकेपछि यति ल्याब हुन्छ, यति ल्याब हुन्छ, ल्याबले एकदम इरिटेसन, सबभन्दा बढी इरिटेट हुने भनेको प्लस टूमा ल्याबले। बकवास कुरा गरेर ल छोडिदिउँ। धेरै क्वेसन गाह्रो सोध्न चाह्यो भने तपाईँले टेम्परेचर सोधिन्छ, -78 डिग्री सेल्सियस। केजिएफ हेर्नु, केजिएफ हेर्नु भएको छ, सुनको खानी हुन्छ होइन। भर्स पनि यस्तै रहेछ। It means हामीले यो बलुनलाई फुलाउँदाखेरि, ठुलो बनाउँदाखेरि भागको नलेजलाई त्यति लिमिटेड टाइममा तपाईँले केही मिस्टेक गर्न सक्नुहुन्छ। तपाईँको कन्सियसनेस कति छ, तपाईँको आँखा कतिको तेज त्यो 2 घन्टामा छ, सबै कुरा त्यहाँ चेक हुन्छ। मात्र ग्लोबल वार्मिङ भन्छौँ, ग्लोब जुन झन् क्यालकुलेटर अलाउ हुँदैन भने अझै गाह्रो हुन्छ। यसमा हामीले त अर्थको कुरा गऱ्यौँ, ह्युमन बडीको कुरा गऱ्यौँ, होल युनिभर्समा सबैभन्दा धेरै भनेको हाइड्रोजन हुन्छ। पनि ओर सल्फाइड ओर छ भने त्यस्तो केसमा हामीले रोस्टिङ गर्छौँ। कुरा यति छवटा कुरा आयो भने सेकेन्डरी सफिक्सले के डिनोट गर्छ त? फङ्सनल ग्रुपलाई डिनोट गर्छ। जब मान्छेले गाउँघरमा भन्छ कि म 2 रुपियाँ ब्याज लिन्छु, that is called metre ब्याजी। ल तपाईँले फ्यान नै चलाउनुहुन्छ भने फ्यान चल्दा चल्दै अलिक बेरपछि त्यो फ्यान पनि छुनुहुन्छ भने हिट भइहालेको हुन्छ, तातेको हुन्छ। थाउजन्ड्स अफ वेजबाट मान्छे सक्सेसफुल हुन सक्छ, पढेरै मात्र सक्सेस हुन्छ भन्ने छैन। उहाँले यो कुरा गर्नुभयो। यसरी जुन कर्भ भएको जुन एरिया छ नि, यो एरिया चाहिँ कति हो? लोकेसनै बन्छ क्या कुनै कुनै ठाउँमा। ए साथी ट्रान्सफर्मरनिर आइज न, म यहाँ छु। भेरी बेस्ट, राम्रोसँग पढ्नुहोस्, एकदमै धेरै मिहिनेत गर्नु पर्यो। मैले त्यति धेरै गरेको छु, तपाईँले पनि धेरै गर्नुपर्छ। हस् त, धन्यवाद, बाई। कस्तो लाग्यो त ट्रेलर? मुभी जस्तै लाग्यो नि त।
हो। सो त्यही भएर कन्टेन्टमा बिलिभ गर्नुपर्छ। त्यो ट्रेलरमा के छ, भित्रमा के कुरा छ, के के कुराहरू छ, त्यसको जस्ट एउटा क्लिप हो। ट्रेलर भनेकै के हो त? पुरै मुभीमा के कुरा छ त्यसलाई काटे काटेर अलिअलि सबैतिरबाट ल्याएर एउटा राखिएको छ। सो अलिकति आइडिया त भयो नि के कस्तो कन्टेन्टहरू त्यहाँ राखिएको छ भनेर, कसरी बढाइएको छ भनेर, कुन लेभलको, ठिक छ। सो कुनै हामीले डेमो हेर्नको लागि यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। ल, अब किताबको लागि चाहिँ के गर्ने, मैले किताब चाहिएको छ भने किताब चाहिँ कसरी लिने त्यो पनि भनिदिउँ। तपाईँ गुगलमा गएर समीक्षा पब्लिकेसन आफ्टर एसईई मेट्रोमेनिया टाइप गर्नुहोस्, तपाईँको यस्तो आउँछ, यहाँबाट तपाईँले किन्न सक्नुहुन्छ। यहाँ तपाईँले बुक प्रिभ्यू पनि छ, बुकको प्रिभ्यू हेर्न सक्नुहुन्छ, भित्रमा के के कन्टेन्ट छ यहाँबाट हेर्न सक्नुहुन्छ, त्यहाँ फ्रीमा अपलोडेड छ, पिडिएफ छ यहाँ। त्यसै गरी यहाँबाट चाहिँ बाई now गरेर किन्न सक्नुहुन्छ। लोकेसन चाहिँ आफ्नो राखेर कहाँबाट भ्याली बाहिर पनि यस्तो छ, फिजिकल बुक स्टोरमाहरू पनि हुन्छ तपाईँको, भ्यालीमा त हरेक ठाउँमा हुन्छ, काठमाडौँ भ्यालीमा त हरेक ठाउँमा हुन्छ, पुस्तकहरूमा यो किताब पाउँछ। त्यसै गरी भ्याली बाहिर चाहिँ मेजर सिटिजहरूमा त्यहाँको नाम चलेको पुस्तक कुन छ त्यो पुस्तकहरूमा पनि पाइन्छ। त्यसै गरी तपाईँले अनलाइन अर्डर गर्नुहुन्छ भने यहाँबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ। यहाँ बाई now गरेर एड्रेसहरू दिएर कहाँ पुगाउनु छ भनेर अर्डर तपाईँले डेलिभर गरिदिन्छ, घरमै पुगाइदिन्छ। त्यसै गरी मात्र डिजिटल स्टेसन मात्र लिनुभयो भने मात्र 500 लाग्छ। किताबको लागि चाहिँ केही कन्फ्युजन भयो किताबमा, कहाँबाट लिने, कता पुस्तक छ अथवा कसरी किन्ने, कहिले डेलिभरी हुन्छ अथवा यो त्यो भने यो नम्बरमा वाट्सएप गर्नुहोस् ल। किताबको लागि चाहिँ यो नम्बरमा। किताब हामीलाई थाहा हुँदैन कहिले कहाँ डेलिभरी हुन्छ, त त्यो हामीलाई चाहिँ केही थाहा हुँदैन, त्यो पब्लिकेसन समीक्षा पब्लिकेसनलाई थाहा हुन्छ। सो त्यो पब्लिकेसनले सबै काम गर्ने हो, सो यो गर्न सक्नुहुन्छ। त्यसै गरी योद्धा स्टडी मेटेरियल्सको लागि चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, this is my WhatsApp number, okay, यसको लागि चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा म्यासेज गर्नुहोला ग्रुपमा जोइन हुनलाई। ल, अब किताबभित्र के के कन्टेन्ट छ, अब म किताबतिर जान्छु। यसको कुरा मैले गरेँ, योद्धा स्टडी मेटेरियल्सको कुरा गरेँ, अब किताबको कुरा गर्छु। So 100% new syllabus based. So अब यो किताबमा चाहिँ के छ भन्दाखेरि अब यसलाई त अलिकति अपडेट त गर्नै पर्छ। लाइक सुरुमा हेर्न सक्नुहुन्छ सेक्सन एमा टिप्सका कुराहरू, सिलेबस प्याटर्न कस्तो छ, फर्म सबमिसन म्याचिङ प्रोसेसहरू के हुन्छ, कम्पिटिसन कतिको छ, कसरी तयारी गर्ने, टिप्स एन्ड स्ट्राटेजीका कुराहरू लेखेको छ। त्यसै गरी बीमा के छ त पास्ट इयर क्वेसनहरू, like past year question trend analysis के छ, लाइक कुन सालमा कुन च्याप्टरबाट कतिवटा क्वेसन सोधेको थियो, कस्तो क्वेसन सोधेको थियो, त्यसको एनालाइसिस यसमा। त्यसपछि 2082 क्वेसन, 2081 क्वेसन, ठिक छ। त्यसै गरी साइन्सको जति पनि च्याप्टरबाट क्वेसन सोध्छ त्यो सबै यहीबाट सोध्ने हो। त्यसै गरी म्याथको यहाँ 30 मार्क्सको सोध्छ, त्यो सबै यहीँ हो। त्यसै गरी अब इङ्ग्लिस चाहिँ अब 10 मार्क्सको सोध्छ, इङ्ग्लिसको सबै कन्टेन्ट यहीँ छ। त्यसै गरी अब पहिला जेनरल नलेज भनेर थियो, अब चाहिँ के यसलाई चेन्ज गरेको छ, सामाजिक अध्ययन। र यही हो सामाजिक अध्ययन, तपाईँले पढ्नुपर्ने यही हो। यति तपाईँले यसमा के हुन्छ, तपाईँको किताबमा पुरै डिस्क्रिप्सन फर्ममा ठुलो ठुलोमा लेखिया हुन्छ, त्यहाँबाट के के इन्फर्मेसन चाहिन्छ त्यो मजाले एकदमै सिम्प्लिफाई वेमा पोइन्ट वाइज सबै कुरा यहाँ लेखिएको छ। हिस्ट्रीमा टेबलहरू बनाएर सबै लेखिया छ, ठिक छ। सो यो त्यसपछि मक टेस्टहरू पनि छ। यहाँ दुईवटा मात्र मक टेस्ट राखिएको छ। मक टेस्ट भनेको त्यही पुरै सिलेबस बेस्ड, लाइक सिलेबसमा के के कुरा सोध्ने त्यो अनुसारको मक टेस्ट हुन्छ 100 मार्क्सको। अनि त्यहाँबाट तपाईँले गरेर 2 घन्टामा कति भ्याउनु भयो, कति मार्क्स आयो, त्यो अनुसारले चेक गर्न सक्नुहुन्छ आफूलाई। त्यसै गरी अरू मक टेस्टहरू चाहिँ यहाँ चाहिँ किताब मोटो हुन्छ भनेर दुईवटा मात्र राखेको, तर अरू पनि मक टेस्टहरू छ, 10वटा भन्दा बढी हुन्छ। सो यो मक टेस्टहरू चाहिँ एपमा हुन्छ। र तपाईँले किताब किन्दा, मैले अगाडि पनि भने, किताब किन्दा चाहिँ तपाईँले एपको एक्सेस फ्रीमा पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँको किताबको पल्टाउनु भयो भने यहाँ चाहिँ तपाईँले यसरी क्युआर राखेको हुन्छ। यो क्युआरलाई के गर्नुहोस्, स्क्रैच गर्नुहोस्, यसलाई स्क्रैच गर्नु पर्यो, जसरी रिचार्ज गर्नुहुन्छ नि त त्यसलाई स्क्रैच गर्ने। अब यसलाई स्क्यान गर्नुहोस्। स्क्यान गरेपछि के हुन्छ त, स्क्यान गरेपछि तपाईँले ई शिक्षा एपमा यहाँ तपाईँले एपको प्ले स्टोर छ अथवा एप्पल स्टोर छ भने यसलाई स्क्यान गर्नुहोस् र यसलाई स्क्यान गरेर त्यो एप डाउनलोड गर्नुहोस्। म भिडियो पनि राखिदिन्छु। एप डाउनलोड गर्नुहोस् र त्यहाँबाट चाहिँ तपाईँले स्क्यान गर्नुभयो भने, तपाईँले एपमा स्क्यान गर्नुभयो भने तपाईँले यो किताब, यो पुरै किताब तपाईँको अब फोनमा आउँछ फ्रीमा। This is completely free. त्यसै गरी किताबमा के छ त, क्युआर भिडियोज पनि राखिएको छ क्रिस्टल क्लियर कन्सेप्टको लागि। ल, यो चाहिँ कसरी गर्ने म भिडियो पनि हेराइदिन्छु। ल, यो चाहिँ पेजमा चाहिँ अपडेटेड रहनु होला। कुनै पनि केही किसिमको नोटिसहरू आउँछ भने सबै यसमै आउने हो, यसमै हामीले अपलोड गरिदिएर आउँछौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि टाइम अनुसारले नोटिसहरू अपडेट भइएन भने केही कुरा छुट्न सक्छ। सो त्यो अनुसारले सबै कुरा अपडेटेड रहनु होला। ल, यो ऱ्याङ्क 1 भाइ भइहाल्यो हाम्रो, ऱ्याङ्क 2 यो भयो। त्यसै गरी अरू अरू पनि नाम निकालेका छन्।
यसरी प्ले स्टोरबाट ई शिक्षा एप डाउनलोड गर्नु पर्यो अथवा एप्पल स्टोरबाट ई शिक्षा एप डाउनलोड गर्नु पर्यो। अब यसलाई ओपन गर्ने अनि यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर अथवा इमेल अथवा जिमेलबाट लगइन गर्न सक्नुहुन्छ। पहिला यहाँ रजिस्टर गर्नु पर्यो, क्रिएट न्यू एकाउन्ट गरेर आफ्नो डिटेल्सहरू दिएर फुल नेम, इमेल एड्रेस अनि त्यसपछि पासवर्ड लगाएर एउटा एकाउन्ट बनाउनु पर्यो। अब रजिस्टर गरिसकेपछि यहाँ चाहिँ यसरी तलमा गएर आफ्टर एसईई प्रिपरेसनमा क्लिक गर्नु पर्यो। यसरी कोर्स चुज गर्नु पर्यो। यसरी after SEE +2 entrance set course गर्नु पर्यो।
अब यसरी तपाईँको पोर्टल खुल्छ। यसरी बुक्समा जाने, बुक्समा गएपछि यसरी तपाईँले यहाँ मेट्रोमेनिया किताब आउँछ, यसरी क्लिक गर्ने। अब यहाँबाट यसरी गेट डिजिटल एक्सेस भन्ने अप्सन आउँछ, गेट डिजिटल एक्सेस क्लिक गर्ने। यसरी तपाईँको अब के आउँछ, मेट्रोमेनिया किताब यसरी देखाउँछ बुक्समा गएपछि। अब तपाईँको यहाँ स्क्यानर छ, अब यसले के गर्ने त स्क्यान गर्नु पर्यो। अब तपाईँको किताबको पहिलो पेजमा चाहिँ यसरी के हुन्छ, त्यसरी एउटा क्युआर कोड राखेको हुन्छ, यसलाई स्क्रैच गर्नु पर्यो। सो यसलाई चाहिँ यहाँ स्क्रैच गर्ने, यसरी एकदमै स्मुथली गर्नु पर्यो। फेरि एकदमै बेसरी गऱ्यो भने यो क्युआर कोड नै बिग्रिन्छ अनि तपाईँको एक्सेस फेरि पाउनु हुँदैन। अब यसरी स्क्रैच गरिसकेपछि अब यसरी गर्नुहुन्छ भने, यसलाई स्क्यान गर्नुहुन्छ भने अब तपाईँले यसरी अप्सन हेराउँछ आफ्टर एससी मेट्रोमेनिया, यसलाई लिङ्क बुकमा अब क्लिक गर्नु पर्यो। सो अब तपाईँको बुक एड भइसक्यो, तपाईँले डिजिटल एक्सेस पाइसक्नुभयो। सो यसरी तपाईँले अब पर्चेस भइसक्यो। अब तपाईँले यसरी किताब पुरै हेर्न सक्नुहुन्छ, यहाँबाट स्टार्ट रिडिङ गर्न सक्नुभयो। यसरी तपाईँको किताबको होल पिडिएफ नै, यो पुरै किताब तपाईँ यदि कतै बाहिर जानुभयो अथवा पढ्दै पढ्दै झ्याउ लाग्यो भने यसरी मोबाइलबाट पढ्न सक्नुभयो। यसरी पुरै किताब नै तपाईँको आउँछ। तपाईँले जुन पेज नम्बरमा जान मन छ सिधै यहाँ यसरी जान पाइयो। यसरी होल किताब तपाईँको अब मोबाइलमै आयो। तपाईँले यसलाई यहाँबाट यसरी डाउनलोडमा पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ। यदि तपाईँ अफलाइन जानुभयो अथवा कतै जानुभयो भने अफलाइन पनि पढ्न पाइयो डाउनलोड गरेपछि। अब यहाँ टपिक वाइज इन्साइट्स हुन्छ, पुरै हो च्याप्टर वाइज तपाईँको पुरै नोट्सहरू यहाँ राखिएको हुन्छ। तपाईँले जुन च्याप्टर पढ्न मन छ, फर इक्जाम्पल मलाई यहाँ फिजियोलोजिकल S18 साइन्सको 18 च्याप्टर फिजियोलोजिकल स्ट्रक्चर पढ्न मन लाग्यो भने अब तपाईँको यहाँ पुरै नोट्स यसरी डिस्प्ले हुन्छ, पुरै नोट्स तपाईँको यसरी आयो। सो तपाईँले मात्र च्याप्टर वाइजमा गएर पनि यसरी पढ्न सक्नुभयो। हरेक च्याप्टरको नोट्स राखेको हुन्छ, इङ्ग्लिस छ, नेपाली छ, यसरी यहाँ सामाजिक छ, सामाजिकको पनि पुरै च्याप्टर वाइज पुरै यहाँ नोट्सहरू राखिएको हुन्छ। तपाईँले चाहिने कुराहरू सबै यहाँ राखेको हुन्छ, एकदमै अर्गनाइज फर्ममा, एकदमै राम्रोसँग चाहिने कुराहरू। यहाँ तपाईँले भिडियोहरू राखिएको हुन्छ। यहाँ जसरी फर्म कसरी भर्ने, अब बेसिक रिक्वायरमेन्टहरू के के छ, कसरी यो कुन कुन डकुमेन्ट्स छ फर्म भर्नको लागि जति पनि डिटेल्सहरू हुन्छ त्यो सबै तपाईँले यहाँ पाउनुहुन्छ। त्यसै गरी आस्क the अथरमा तपाईँले क्वेसन सोध्न पाउनुभयो। तपाईँले कुनै क्वेसनमा कन्फ्युजन भयो, प्रब्लम भयो भने आस्क the question गरेर यहाँ सोध्न पाउनुभयो। त्यसै गरी ई पेजेस हुन्छ, ई पेजेसमा तपाईँले फर इक्जाम्पल यहाँ ओएमआर सिट राखेको हुन्छ, तपाईँले यसलाई प्रिन्ट गरेर प्र्याक्टिस गर्न पाउनुभयो। यहाँ नेपालीको नेपालीले एक्स्ट्रा एड गरेको छ भने तपाईँले नेपालीको पुरै नोट्स एकदमै सिम्प्लिफाइड नोट्स चाहिने जतिको तपाईँले यहाँ राखिदिएका छौँ। त्यसै गरी अरू अरू कुराहरू केही नोटिस आयो अथवा केही भयो, मार्क्स अपडेट भयो, सो हरेक कुरा यहाँ तपाईँको ई पेजेसमा आउँछ। त्यसै गरी तपाईँले इक्जाम्स दिन पाउनुभयो। यहाँ मक टेस्ट पुरै 2 घन्टाको पुरै इक्जाम दिन पाउनुभयो। यसरी इक्जाम सेट गर्ने, स्टार्ट इक्जाम, टिक लगाउँदै जाने, टिक लगाउँदै जाने। ल यसरी तपाईँले यो इङ्ग्लिसको भयो यसरी, त्यसै गरी म्याथको आयो, त्यसै गरी यसरी साइन्सको आयो। सो पुरै 100वटा ठ्याक्कै यहाँ टाइमर पनि चलिरहेको हुन्छ। सो तपाईँले 2 घन्टामा भ्याउनु पऱ्यो। यहाँ तपाईँले क्वेसन पनि हेर्न सक्नुहुन्छ यसरी तल गएर कि मैले कुन कुनमा टिक लगाएको छु, कुनमा बाँकी छ। सो यसरी तपाईँले हेर्न पाउनुभयो र तपाईँले यसरी इन टेस्ट गर्नुहुन्छ भने तपाईँको सबमिट भयो। त्यसै गरी यसमा तपाईँले पास्ट इयर क्वेसन जस्तै 2082 को क्वेसन छ, 2081 को क्वेसन छ, होल सेट पनि यहाँ तपाईँले गर्न पाउनुभयो। अनि त्यसपछि सबमिट गरेपछि तपाईँको पुरै सल्युसन पनि सल्युसनका साथ सबै कुरा हेराउँछ। त्यसै गरी च्याप्टर वाइज एमसिक्युज पनि तपाईँले दिन पाउनुभयो। तपाईँले जुन च्याप्टरको मात्र त्यो एउटा पर्टिकुलर च्याप्टरको क्वेसन गर्नु छ, फर इक्जाम्पल मलाई कम्पाउन्ड इन्ट्रेस्टको गर्नु छ, कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन गर्नु छ भने रिकल लेभल 1 को क्वेसन गर्ने, इन्टरमिडिएट लेभल 2 क्वेसन गर्ने, कि च्यालेन्जिङ गर्ने, सबै तपाईँले यहाँ छुट्याएर राखेको हुन्छ। सो मलाई रिकल क्वेसन गर्नु छ भने यसरी मैले यसरी क्वेसनहरू यसरी टिक लगाउँदै तपाईँले गर्न पाउनुभयो। अब यसलाई यसरी सबमिट गर्ने, त्यसरी तपाईँले टिक लगाएर यसरी गर्न पाउनुभयो। अब यसलाई यसरी सबमिट गर्ने, तपाईँको इन्ड भयो। अब फर इक्जाम्पल क्लासिफिकेसन अफ एलिमेन्ट्सको च्यालेन्जिङ क्वेसन गर्न मन लाग्यो भने यसरी स्टार्ट इक्जाम गर्ने। सो यसरी तपाईँको यहाँ यसरी च्यालेन्जिङ क्वेसनहरू, अलिक डिफिकल्ट लेभल 3 को क्वेसनहरू जुन मेट्रो इक्जामको लागि चाहिँदैन, अरू अरू इन्ट्रान्सको लागि तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिन्छ। सो त्यो अनुसारले यो पनि डिजाइन गरिएको छ। लेभल 3 मेट्रोको हुनुहुन्छ भने लेभल 1 र लेभल 2 मात्र गर्ने। त्यसै गरी कहिलेकाहीँ हामीले लाइभ इक्जाम सेड्युल गरेर आउँछौँ। सो यसरी इक्जाममा गएर तपाईँले लाइभ इक्जाम यसरी तपाईँले डिस्प्ले हुन्छ अनि त्यहाँबाट लाइभ इक्जाम गएर पनि दिन पाउनुहुन्छ।
त्यसै गरी QR videos for crystal clear concept. Crystal clear कन्सेप्टको लागि हामीले के गरेका छौँ त, जुन एकदम इम्पोर्टेन्ट टपिकहरू छ र त्यसको कन्सेप्ट अलिक बुझ्न गाह्रो हुन्छ, सो तिनीहरूको लागि हामीले भिडियो बनाएर नै यसरी यसलाई तपाईँले स्क्यान गर्नुभयो भने तपाईँले यसको फुल भिडियो मजाले हेरेर बुझ्न सक्नुहुन्छ। किताबभित्रै यो सबै हुन्छ। क्युआर भिडियोज कर्नर भनेर राखिएको छ। ल डिजिटल टुर।
अब जुन फिङ्गर छ हाम्रो युज गर्नुहोस्, यसरी क्लकवाइज बनाउने हो भने हाम्रो थम्ब तलतिर पोइन्टबाट यसरी बनाउँदाखेरि एउटा के बनिरहेको छ, यस्तो सर्कल जस्तो बनिरहेको छ, सर्कल जस्तो बनिरहेको छ। अब जुन फिङ्गर छ हाम्रो करेन्टको डिरेक्सनमा हुनुपर्छ, यसलाई हातमा समात्ने, राइट ह्यान्डबाट समात्ने, अनि त्यसपछि के गर्ने त करेन्टको यो जुन।
त्यसै गरी किताब के छ, दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ, इङ्ग्लिस नेपाली दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ। Chemicals used in daily life. ल फर इक्जाम्पल यो च्याप्टर छ भने यसमा हेर्नुहोस् त हरेक कुरा के छ, इङ्ग्लिस छ, त्यसपछि नेपाली छ। इङ्ग्लिसमा डिफाइन लेखेको छ, नेपालीमा डिफाइन लेखेको छ। सो तपाईँले सरकारी अथवा प्राइभेट जेबाट पढे पनि, जुन मिडियम इङ्ग्लिस नेपाली मिडियमबाट पढे पनि तपाईँ दुवैलाई हेल्प हुन्छ, इङ्ग्लिस नेपाली दुवैमा छ। त्यसै गरी नेपालीको नोट्सहरू पनि ई शिक्षा एपमा तपाईँले चाहिने नोट्सहरू ई शिक्षा एपमा, त्यही एपमा जुन तपाईँले फ्रीमा डिजिटल एक्सेस पाउनुहुन्छ त्यसमा चाहिँ फ्रीमा अपलोडेड हुन्छ। त्यसै गरी हर्ट अफ मेट्रोमेनिया, यो किताबको हर्ट भनेको के हो त, च्याप्टर वाइज नोट्स हो र वर्कआउट इक्जाम्पल छ। फर इक्जाम्पल तपाईँले के क्वेसन के भन्छ, नोट्स एकदमै मजाले लेखेको छ, थ्योरी नोट्स हरेक च्याप्टरको थ्योरी नोट्स पहिला छ, त्यसपछि प्र्याक्टिस क्वेसन छ। थ्योरी नोट्सभित्र के छ त, मजाको नोट्सहरू लेखेको छ र त्यसपछि त्यो रिलेटेड क्वेसनहरू सल्भ इक्जाम्पल क्वेसन, त्यसलाई फर इक्जाम्पल यो फर्मुला आयो, सो यो फर्मुला बेस्ड एउटा क्वेसन हामीले राखेका छौँ। यो क्वेसन अब कसरी सोध्छ त इक्जाममा, के ट्रिक छ यसमा, यसको कसरी सल्भ गर्ने, स्टेप बाई स्टेप सल्भ गरेर हेराइदिएका छौँ कि इजी क्यालकुलेसनको लागि के गर्ने, कसरी कसरी सल्भ गर्ने। यहाँ हामीले के गर्न सक्छौँ, सिधै एन्सर पनि लेखिदिन सक्थ्यौँ, तर होइन, स्टेप बाई स्टेप सल्भ गरेर राखेका छौँ, सो that तपाईँले आइडिया हुन्छ कि यसरी यसरी सल्भ गर्दै जाने हो भने क्यालकुलेसन हाम्रो इजी हुन्छ।
सो जुन टपिकको जुन रिलेटेड छ त्यही टपिकको तलमा यस्तो क्वेसनहरू सल्भ क्वेसन नै हुन्छ। सो वर्कआउट इक्जाम्पल तपाईँले बुझ्न एकदमै, फर इक्जाम्पल कुन टेम्परेचरमा सेल्सियस फ्यारेनहाइट सेम हुन्छ, यो थ्योरीकै भित्रमा क्वेसनहरू छ। बेग्लैले क्वेसन त छँदैछ तर थ्योरीको भित्रमा पनि छ। त्यसै गरी कुनै पास्ट इयर क्वेसनहरू छ भने, विगत सालमा सोधेका क्वेसनहरू छ भने त्यसलाई कुन टपिकबाट सोधेको छ त्यही टपिकको तल हुन्छ। तपाईँले यसको थ्योरी पढ्नुभयो, ल रिठाको बारेमा, सोपबेरी सोप नोट्सको बारेमा पढ्नुभयो, सो यो रिलेटेड केही क्वेसन पास्ट इयरमा सोधेको छ भने त्यसकै तलमा हेर्नुहोस् त, यसरी केटिएम मेट्रो 2081 मा यो क्वेसन सोधेको रहेछ। सो यसको क्वेसन अब तपाईँले यो टपिक पढेपछि, यो तपाईँले टपिक पढ्नुभयो, तपाईँले अब यो क्वेसन हेर्नुहुन्छ भने तपाईँलाई लाग्छ वाउ कति इजी क्वेसन रहेछ, मैले त सक्ने रहेछु। र यो क्वेसनको चाहिँ डिटेल सल्युसन हुन्छ, डिटेल सल्युसन लाइक अरू अरू अप्सनको पनि एक्सप्लेनेसन हुन्छ कि लाइक यो अप्सन कति बेला ठिक हुन्थ्यो, यो कति बेला गलत हुन्थ्यो भन्ने कुराहरू पनि हुन्छ। त्यसै गरी च्याप्टर वाइज पास्ट इयर क्वेसन्सहरू, पास्ट इयर क्वेसन छुट्याएर त राखेकै छ पुरै 100वटा क्वेसन हरेक सालको, तर विगतका वर्षहरूको कुन च्याप्टरबाट कतिवटा क्वेसन सोधेको थियो त्यो छुट्याएर। फर इक्जाम्पल सिक्वेन्स सिरिजबाट हामीले प्र्याक्टिस क्वेसनमा यसरी पास्ट इयर क्वेसन भनेर राखिदिएका छौँ। सो सिक्वेन्स सिरिजबाट हेर्न सक्नुहुन्छ 2081 सालमा दुईवटा क्वेसन सोधेको थियो, यो दुईवटा, र 2082मा एउटा मात्र सोधेको थियो। सो यो अनुसारले तपाईँलाई एनालाइसिस हुन्छ कस्तो कस्तो क्वेसन सोध्यो, कुन च्याप्टरबाट कस्तो क्वेसन सोधिरहेछ। कुनै पनि च्याप्टर पढ्नुभन्दा पहिले तपाईँ त्यसको पास्ट इयर क्वेसनहरू हेर्नुहोस्, कस्तो क्वेसन सोधेको छ त्यो च्याप्टरबाट, अनि त्यसपछि बल्ल थ्योरी नोट्स पढ्नुहोस्, अनि त्यसपछि अरू क्वेसनहरू प्र्याक्टिस गर्नतिर जानुहोस्। सो अरू क्वेसनहरू पनि छ, 25 यहाँ लेख्नको लागि लेखेको छ, तर 3000 भन्दा बढी क्वेसनहरू नै छ। सो यहाँ रिकल बेस्ड क्वेसन भयो लेभल 1 लेभल 2, ठिक छ। सो लेभल 1 क्वेसनमा रिकल बेस्ड भयो, यसरी पहिला रिकल बेस्ड सिम्पल सिम्पल क्वेसनबाट बुस्टअप गर्दै जाने, त्यसपछि इन्टरमिडिएट क्वेसनहरू अलिक अन्डरस्ट्यान्डिङ टाइपको, एप्लिकेसन टाइपको, न्युमेरिकल टाइपको क्वेसनहरू हुन्छ। त्यसै गरी अझै पनि च्यालेन्जिङ कसैलाई गर्न मन छ भने, अझै च्यालेन्जिङ लेभल 3 को क्वेसन गर्न मन छ भने त्यो चाहिँ ई शिक्षा एपमा तपाईँले हेर्न सक्नुहुन्छ। ई शिक्षा एपमा तपाईँले हेर्नुहोस् त, फोर्स एन्ड मोसनको इन्टरमिडिएट भयो, फोर्स एन्ड मोसनको रिकल भयो, फोर्स एन्ड मोसनको प्रेसरको च्यालेन्जिङ, इन्टरमिडिएट, रिकल भयो। सो हरेक च्याप्टरको 3 लेभलको क्वेसन तपाईँले एपमा पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले किताबमा यसरी टिक लगाउने होला अथवा कपीमा गर्ने होला हिसाबहरू, तर यहाँ चाहिँ एपमा चाहिँ तपाईँले त्यही क्वेसनहरू चाहिँ के गर्न सक्नुहुन्छ, यसरी टिक लगाएर हेर्नुहोस् त, 12 मिनटमा यो सक्नुपर्छ, 18 मिनटमा यो सक्नुपर्छ। सो यसरी तपाईँले यसरी टिक लगाएर तपाईँले यसरी इक्जाम पनि दिन त्यहाँ सक्नुहुन्छ। कति बेला अब पढ्दै किताब पढ्दै पढ्दै झ्याउ लाग्यो भने तपाईँ अब मोबाइलबाट अथवा ट्याबबाट अथवा के छ त्योबाट चाहिँ तपाईँले मोबाइल चलाउँदा भन्दा राम्रो त्यहीँबाट क्वेसनहरू हेर्नुहोस्, त्यहाँबाट नोट्सहरू पढ्नुहोस्। र यो सबै कम्प्लिटली फ्री छ। च्यालेन्जिङ क्वेसनहरू कस्तो विद्यार्थीले गर्ने, मेट्रो इक्जामको लागि हो भने च्यालेन्जिङ गर्नु पर्दैन, तर अरू अरू इक्जाम एसओएसको, सैनिकको, केएमसीको, कलेजहरूले लिने इन्ट्रान्सहरूको लागि पनि हो भने तपाईँले च्यालेन्जिङ क्वेसनहरू गर्दा पनि राम्रो हो। त्यसै गरी क्ल्यारिटी इन कन्टेन्ट, कन्टेन्टमा के छ त क्ल्यारिटी छ। फर इक्जाम्पल यहाँ के भनेको छ, सेल्सियसको बारेमा छ, फेरेनहाइट, केल्भिनको बारेमा छ, तिनवटा स्केल, र्युमर पनि छ, ऱ्यान्काइन पनि छ, एक्स्ट्रामा राख्यो नि त। सो यहाँ के भनेको छ, र्युमर एन्ड ऱ्यान्काइन इम्पोर्टेन्ट छैन, मेट्रो इक्जाममा आउट अफ सिलेबस क्वेसन आउँदैन। सो र्युमर र ऱ्यान्काइनको लागि मेट्रो इक्जामको लागि इम्पोर्टेन्ट छैन, तर अरू सेन्ट जेभियर एसओएस, अब सेन्ट जेभियरमा त इन्ट्रान्स लिँदैन, अरू अरू कलेज इन्ट्रान्सको लागि चाहिँ योहरू पनि सोधिरहेको हुन्छ। सो तपाईँले क्ल्यारिटी दिन्छ कि के कुरा पढ्नु छ, के कुरा पढ्नु छैन, हामीले त्यसमा क्ल्यारिटी राखिदिएका छौँ। फर इक्जाम्पल यति धेरै मेटल्सहरू छ, यो सबै मेटल्सहरूको यो कम्पाउन्डहरूको नाम याद गर्नुपर्छ। सो तपाईँ सेन्ट अरू के भन्छ मेट्रोको लागि हो भने योहरू चाहिँ गर्नु पर्दैन, यहाँ क्लियरली लेखिदिया हुन्छ, ठिक छ। फर इक्जाम्पल यस्तो गाइडेन्सका कुराहरू हुन्छ, साइन कन्भेन्सन, यहाँ धेरैजनाले कन्फ्युजन हुन्छ, साइन कन्भेन्सन नेपाल र इन्डियामा युज गर्ने फरक फरक हुन्छ। कसैले नेपाली यो के भन्छ इन्डियन युट्युबबाट केही पढ्यो भने र त्यहाँबाट यो च्याप्टर पढ्यो भने कन्फ्युज हुन्छ कि लाइक यस्तो किन नेपालमा यस्तो युज हुन्छ, इन्डियामा अर्को युज हुन्छ। सो त्यो कुराहरू एकदमै क्ल्यारिटीका साथ तपाईँले बुझ्नुहुन्छ यो कुराहरू। त्यसै गरी हार्मोनिक प्रोग्रेसन पनि किताबमा राखिएको छ, जुन कि मेट्रो इक्जाममा सोध्दै सोध्दैन। सो जुन कुरा सोध्छ ठिक छ, जुन कुरा सोध्दैन त्यहाँ लेखिदिएको हुन्छ कि यो कुरा तपाईँले मेट्रो इक्जामको लागि मात्रै हो भने तपाईँ नपढ्नुहोस्, स्किप गर्दा भयो। सो एउटा क्ल्यारिटी आयो कि के कुरा पढ्नु छ, के कुरा पढ्नु छैन, पढ्नुपर्ने कुरा अथाह हुन्छ, जति पनि पढ्न पायो कि, तर हामी के को लागि पढ्दैछौँ भन्ने कुरामा क्लियर हुनुपर्छ। त्यसै गरी हिन्ट्स एन्ड सल्युसन, क्वेसनहरूको लागि हिन्ट्स एन्ड सल्युसन राखिएको हुन्छ, ट्रिक्सहरू राखिएको हुन्छ। फर इक्जाम्पल यस्तो क्वेसन आयो भने तपाईँले इलिमिनेसनबाट सल्भ गर्न सक्नुहुन्छ। If you feel difficult check option, so अप्सनहरू चेक गर्दै कुन अप्सन मिल्यो त्यो अनुसारले। सो त्यस्तो ट्रिकहरू, इलिमिनेसन, सब्सटिट्युसन टेक्निकहरू। त्यसै गरी यो सिधै यस्तो क्वेसन आयो भने यो सिधै डाइरेक्ट ट्रिक युज गर्न सक्नुहुन्छ, त्यस्तो कुराहरू। क्यालकुलेटर युज हुँदैन, त्यही भएर यस्तो ट्रिक्सहरू सिक्नुपर्छ हैन। त्यसै गरी यस्तो ट्रिकहरू हुन्छ, निमोनिक्सहरू। सो यस्तो कुराहरू हिन्ट्स एन्ड सल्युसन, जुन अलिक ट्रिकी क्वेसन हुन्छ, तपाईँले सोच्नुहुन्छ कि ए एन्सर त यो हुनुपर्ने, तर एन्सर अर्को हुन्छ कि खासमा। सो त्यस्तोहरूको लागि सल्युसन पनि, हिन्ट्स एन्ड सल्युसन पनि राखिएको हुन्छ, ठिक छ। सो किताबको बारेमा यति कुरा हो। केही बुझ्नु भएन भने सोध्नु होला, केही कन्फ्युजन भयो भने you can message me, मैले नम्बर अघि पनि सो गरिदिएको थिएँ। सो यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, ठिक छ। र लेटेस्ट अपडेटको लागि चाहिँ आफ्टर एससी मेट्रोमेनिया पेज र मैल्कोको अफिसियल पेजमा अपडेटेड रहनुहोला। र यो ग्रुप पनि जोइन गर्दा हुन्छ, यो हाम्रो ग्रुप, यहाँ चाहिँ सबैले क्वेसनहरू सोधिरहेको हुन्छ। सो फाइदै हुन्छ, तपाईँले ग्रुप हेर्न सक्नुहुन्छ, यस्तो नाम छ यो WhatsApp group, sorry Facebook group भयो। त्यसै गरी यो मैल्कोको अफिसियल पेजमा पनि अपडेटेड रहनुहोला कुनै पनि नोटिसहरूको लागि। ल, यहाँ पनि अपडेटहरू आइरहेको हुन्छ, सर्ट्स भिडियोहरू, सानो सानो कुराहरू यहाँ हामीले राखिदिरहेको हुन्छौँ। सो यति थियो कुरा भन्नुपर्ने। अब तपाईँले जे राम्रो लाग्छ, तपाईँको जे मेन कुरा के हो त, नाम निस्किनु पर्यो। मेहनत गर्नुहोस्, तपाईँको नाम निस्क्यो भने मैले भने fourth happiest person will be me. Okay, so जसरी पनि नाम निकाल्नुहोस्, जसरी पढ्नुहोस् तर नाम निकाल्नु पर्यो। सेन्ट जेभियरमा, केएमसीमा, ट्रिनिटीमा, ग्लोबलमा, यस्तो टप कलेजहरूमा फ्रीमा पढ्ने त्यो सानै बेग्लै हुन्छ कि अरूले हरेक टर्म आउने बित्तिकै 50,000 60,000 तिर्नुपर्छ हरेक टर्ममा, अनि तपाईँ फ्रीमा एक रुपियाँ पनि तिर्नु परेन। कति त्यति बेला आनन्द आउँछ त्यो सोच्नुहोस् न। सो यसैका साथ आजको हाम्रो भिजुअल यहीँ समाप्त हुन्छ। केही कन्फ्युजन छ भने you can ask me through different media. So आजको लागि यति गरौँ। हस् त, धन्यवाद, बाई।